दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर वान टु वान युकेको बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ। विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ, त्यसको सेकेन्ड फ्लोरमा युनिल्याडर कन्सल्टेन्सी छ। र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युकेको बारेमा कुनै पनि जिज्ञासा मेटाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हामीसँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न सक्छौँ। यतिखेर काठमाडौँको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ लिइरहनु भएको छ, धेरै विद्यार्थीहरू आइरहनु भएको छ भने विशेष गरी पोखरा र बुटोलबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ। मेरो बसाइ विशेष गरी काठमाडौँमा केन्द्रित रहने हुनाले कृपया काठमाडौँमै आएर अफिसको लोकेसन हामीले दिइसकेका छौँ, यहाँ आएर वान टु वान काउन्सिलिङमा बस्न सक्नेछौँ। र यतिखेर हामी सेप्टेम्बर इन्टेकको लागि, विशेष गरी युकेको September intake one of the biggest intake हो, जहाँ चाहिँ अन्डर ग्रेजुएटदेखि लिएर मास्टर्सको सबै युनिभर्सिटीमा मेजर कोर्सेसहरू एभाइलेबल हुन्छ। सेप्टेम्बर मिस गर्नुभयो भने अन्डर ग्रेजुएटको हकमा भने तपाईँले नेक्स्ट इयरको सेप्टेम्बर जानुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरी I would highly recommend and request you to apply as early as possible and get it sorted. त्यति भन्न चाहन्छु म फेरि पनि। त्यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा माग्छु। धन्यवाद। Thank you. Hello, नमस्ते एन्ड welcome everyone. सबैजनालाई नमस्ते र welcome भन्न चाहन्छु। फेरि पनि तपाईँहरूसँग तपाईँकै आफ्नै काउन्सिलर गणेश उपस्थित भइसकेको छु र ब्याकग्राउन्डमा हामीसँग
नमस्कार, म मानसी अर्याल, म युनिल्याडर नेपाल ब्रान्चको चाहिँ one of the team member.
आज हामी विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी क्युएनए सेसनमा आइरहने क्रममा आज हामी दुईजना नै काठमाडौँको अफिसबाट यतिखेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा कनेक्ट भइसकेका छौँ। विभिन्न प्लेटफर्मबाट यतिखेर तपाईँहरूले हेरिरहनु भएको छ, फेसबुकबाट हेरिरहनु भएको छ, युट्युबबाट हेरिरहनु भएको छ, विशेष गरी लन्डनमा भने लन्डन नेपाल न्युजबाट हेरिरहनु भएको छ। प्राविधिक रूपमा चाहिँ हाम्रो साथी शिव भण्डारीजीले चाहिँ ब्याकग्राउन्डमा हामीलाई हेल्प गरिरहनु भएको छ। आज यो प्रत्यक्ष प्रसारणमा तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ एउटा नम्बर दिएको छ। नम्बर चाहिँ 9818704046मा यदि तपाईँसँग कुनै पनि जिज्ञासा, स्टुडेन्ट भिजाको कुनै पनि जिज्ञासा छ भने डिरेक्टली कल गर्न सक्नुहुन्छ। This is a golden opportunity. First time हामी डिरेक्टली काठमाडौँमा तपाईँले नेपालको जुनसुकै ठाउँबाट कल गरेर हामीसँग यो युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ। त्यसै गरी कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुभयो र कमेन्टमा तपाईँका जिज्ञासाहरू राख्नुभयो भने पनि हामीले त्यहाँबाट पनि कमेन्ट तपाईँको लिनेछौँ। त्यति भन्न चाहन्छु म। विशेष गरी यतिखेर म काठमाडौँमा बसाइरहेको छ। काठमाडौँबाट यतिखेर 20 बजेर 20 मिनट गइसकेको छ साँझको यो समयमा भने लन्डनमा यतिखेर साँझ पर्न लागिरहेको छ। आजको 3 मे, विशेष गरी सेप्टेम्बर इन्टेकको लागि यतिखेर हामी काम गरिरहेका छौँ। यो सेप्टेम्बर इन्टेकको लागि काम गर्ने क्रममा यतिखेर काठमाडौँमा भइरहँदा कुनै पनि जिज्ञासाहरू युकेको स्टुडेन्ट भिजा सम्बन्धी, म युनिल्याडरको बारेमा केही प्रश्नहरू तपाईँहरूसँग छ भने राख्न सक्नुहुन्छ कमेन्टमा, अथवा directly, as I said, directly call गर्न सक्नुहुन्छ। यतिखेर मानसी र म हामी काठमाडौँ अफिसबाट तपाईँहरूसँग कनेक्टेड छौँ। यहाँ केही कमेन्टहरू म देखिरहेको छु। आँचल कुँवरजीले हेलो दाई लेख्नु भएको छ, सन्चै हुनुहुन्छ लेख्नु भएको छ। सब ठिक छ, अहिलेसम्म हामी ठिकठाक छौँ, ठिकठाक छौँ र त तपाईँसँग यतिखेर यसरी कनेक्ट गरिरहेका छौँ काठमाडौँबाट। सृजना कार्कीजीले चाहिँ हेलो सर भन्नुभएको छ। सृजनाजी हेलो, नमस्ते। निशानजीले हेलो दाई भन्नुभएको छ। लोकमान बोहराजीले चाहिँ हेलो सर भन्नुभएको छ। त्यसै गरी लोकमान बोहराजीले चाहिँ युनिभर्सिटी फर क्रिएटिभ आर्ट्स कस्तो होला भन्नुभएको छ। विभिन्न प्रश्नहरू आइरहेको छ। प्रश्न आउने क्रममा लोकमान बोहराजीको प्रश्न म लिन चाहन्छु। University for the Creative and Arts कस्तो होला? युनिभर्सिटी अफ क्रिएटिभ आर्ट्स राम्रो युनिभर्सिटी हो, गोल्ड रेटेड युनिभर्सिटी हो। अब तर अब त्यहाँ दुई तिनवटा कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। कम्पेरिजनमा हेर्नुभयो भने युनिभर्सिटीको फी स्ट्रक्चर चाहिँ अलिकति महँगो नै छ। सो यदि तपाईँलाई अफोर्डेबल लाग्छ भने probably you can get in, त्यो भन्न चाहन्छु। र कसैले हिम्मत गरेर कल गर्नु चाहनुहुन्छ, कल गरेर कुरा गर्न चाहनुहुन्छ भने please feel free to do so. म मानसीलाई केही क्वेसनहरू सोध्न चाहन्छु। विशेष गरी यतिखेर क्रेडिबिलिटी इन्टरभ्यू हामीले युकेको स्टुडेन्ट भिजामा चाहिँ के हुन्छ भने युनिभर्सिटीहरूले इन्टरभ्यू लिने गर्ने हुनाले चाहिँ हामीले क्रेडिबिलिटी इन्टरभ्यूको लागि चाहिँ प्रिपरेसन गराउने गर्छौँ।
त्यसमा विशेष के कुराहरू चाहिँ ध्यान दिनुपर्छ, मान्छेको पर्सपेक्टिभबाट हामीले केही तपाईँहरूलाई सजेसन, टिप्स दिन चाहन्छौँ। मानसीजी, please.
Actually, hello everyone. Firstly, I think this is the first time I'm on live गणेशको च्यानलबाट र युनिभर्सिटीको क्रेडिबिलिटी इन्टरभ्यूको कुरा गर्दाखेरि I think मेरो अकर्डिङ चाहिँ this is one of the most important stage application, कुनै पनि एप्लिकेसन प्रोसेसमा। कतिपय युकेको युनिभर्सिटिजहरूले चाहिँ डेफिनेटली इन्टरभ्यू चाहिँ नलिने पनि गर्छ। त्यो भन्दैमा चाहिँ हामीले प्रिपरेसनलाई स्किप गर्नु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुरहरूले चाहिँ स्टार्टिङ फेजदेखि नै कुन युनिभर्सिटीमा पढ्ने हो, कुन कोर्स पढ्ने हो भन्ने कुरामा चाहिँ एउटा फिक्स गर्नु भइसकेपछि चाहिँ प्रिपरेसन चाहिँ स्टार्ट गरिसक्नुपर्ने हुन्छ। र हाम्रो कन्टेक्समा चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई चाहिँ क्लासमा राखेर प्रिपरेसन गराउने गरेको छौँ भने यदि विभिन्न कन्सल्टेन्सिजहरूबाट अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज आफ्नो कन्सल्टेन्सीको टिमलाई चाहिँ रिक्वेस्ट गर्नुहोस् र प्रिपरेसन चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। धेरै जसो युनिभर्सिटिजहरूको क्वेसन्सहरू एउटै हुन्छ। हजुरहरूले चाहिँ आन्सर चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति मच्योर आन्सर चाहिँ कसरी बनाउने भनेर चाहिँ हजुरहरूले डेफिनेटली अलिकति मिहिनेत चाहिँ गर्नै पर्ने हुन्छ भन्छु मेरो साइडबाट।
विशेष गरी अब एन्सर दिँदाखेरि चाहिँ कस्तो किसिमको एन्सरहरू, फ्यु क्वेसनहरू, लाइक स्टडी इन युके, एउटा मेजर क्वेसन चाहिँ किन स्टडी युकेमा स्टडी गर्न चाहिरहेछौ भन्ने प्रश्नलाई चाहिँ कसरी एन्सर गर्ने?
यस कन्टेक्स्टमा चाहिँ म के सजेस्ट गर्छु भन्दा प्लिज आफ्नो आन्सर्सहरूलाई चाहिँ एकाडेमिक स्ट्यान्डर्ड्समा नै बेस गराउनु भन्छु। Why UK? Like म युके पढ्न जाँदैछु भने डेफिनेटली युकेको एजुकेसन सिस्टम, युकेको एकाडेमिक स्ट्यान्डर्ड्स चाहिँ बेस्ट हुनै पर्ने हुन्छ। अरू रिजन लाइक युकेमा चाहिँ धेरै जसो स्टुडेन्ट्सको आन्सर हामीले अलिकति प्रिपरेसन गराउने क्रममा नोटिस गरेको कुरा, स्टुडेन्ट्सहरूको चाहिँ आन्सर कस्तो हुन्छ भन्दा युकेको वेदर र नेपालको वेदर चाहिँ अलिकति सिमिलर हुन्छ, त्यसले गर्दा चाहिँ युके जान्छु अथवा युकेको पार्ट टाइम वर्किङ अपर्च्युनिटिजहरू बेटर हुन्छ, that's why I choose UK भन्ने खालको आन्सर्सहरू दिनुहुन्छ। यसलाई चाहिँ म के भन्छु, यसलाई प्राइमेरी, सेकेन्ड्री मात्रै नभएर टर्सरी रिजन पनि बनाउनु हुन्छ जस्तो लाग्दैन मलाई। यसलाई चाहिँ आन्सर नै बनाउनु हुन्छ जस्तो लाग्दैन। सो सोल्ली आफ्नो आन्सर चाहिँ एकाडेमिक स्ट्यान्डर्ड, युकेको एजुकेसन सेक्टरलाई चाहिँ बेस गराएर, युकेको लाइक क्वालिटी असुरेन्स एजेन्सी जस्तो इन्डिपेन्डेन्ट बडीले हेरिरहेको छ जस्तो आन्सर्सहरू चाहिँ बनाउँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
ओके पनि तपाईँले यदि युकेको बारेमा सोधिएको खण्डमा चाहिँ वेदर राम्रो छ, अनि त्यसपछि तपाईँको इङ्ग्लिस प्रिमियर लिग अनि फुटबलहरूदेखि लिएर सबै कुरा राम्रो छ भने त्यो चाहिँ प्राइमेरी फोकस चाहिँ केमा हुनुपर्छ भने एजुकेसनमा हुनुपर्छ। Education should be your primary reason for choosing study destination as UK, होइन? त्यो कुराहरू चाहिँ एकदम तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अपार्ट फ्रम स्टडी अरू कुराहरू पनि राख्न सक्नुहुन्छ। पछि लास्टमा बिट मार्ने क्रममा चाहिँ म चाहिँ प्रिमियर लिगहरूको फ्यान हो अथवा फुटबल मलाई एकदमै मनपर्छ, त्यो भएर पनि म डेभिएटेड भयो त्यतातिर भन्न सक्नुहुन्छ। But again, primary reason should be studies, शिक्षासँग रिलेटेड, जस्तो एजुकेसन, हायर एजुकेसनको म्याच्युरिटी, हायर एजुकेसनको ऱ्याङ्किङहरू, होइन, युनिभर्सिटीको ऱ्याङ्किङहरू, ओभरअल त्यसले दिने तपाईँलाई एक किसिमको लेभरेजको कुरा गर्न सक्नुहुन्छ, होइन? ब्रिटिस डिग्रीको वर्ल्ड वाइड रेकग्निसनको कुराहरू गर्न सक्नुहुन्छ, होइन? त्यो कुराहरू चाहिँ प्राइमेरी रिजनमा हुनुपर्छ। सेकेन्डरी रिजनमा जस्तो त्यो राख्न सक्नुहुन्छ, जस्तो वेदरको कुराहरू हुनसक्छ कतिपय कन्टेक्स्टमा, कतिपय कन्टेक्स्टमा तपाईँले अब गेम्सहरूको हुनसक्छ, होइन? अनि त्यो कुराहरू हुनसक्छ।
I guess tertiary reason हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, सेकेन्डरी भन्दा पनि अझै टर्सरी रिजन।
फाइनलमा मैले त्यही भने, बिट मार्ने क्रममा, फाइनलमा बिट मार्ने क्रममा चाहिँ त्यो रिजनहरू भन्न सक्नुहुन्छ। केही कमेन्टहरू आइरहेको छ, म यहाँ केही कमेन्टहरू लिन चाहन्छु। यतिखेर प्रत्यक्ष प्रसारणमा काठमाडौँबाट हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोइन भएका छौँ। यदि कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्नहरू, कुनै पनि कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। प्लस तपाईँलाई एउटा अपर्च्युनिटी के छ भने 9818704046मा कल गर्नुभयो भने डिरेक्टली तपाईँको कल हामी लाइभमै लिनेछौँ र लाइभमै तपाईँको जिज्ञासा मेटाउनेछौँ। I think this is the first time where we are giving this opportunity, नेपालमै लाइभमै कल गरेर कनेक्ट गर्ने। कसैले गर्नुभयो भने प्लिज, हामी लाइभमै हुनेछौँ, त्यो कुरा चाहिँ बुझ्नु होला। निखिल न्यौपानीजीले लेख्नुहुन्छ, इलिङ ह्यामरस्मिथ कलेज कस्तो छ, केमा के छ, पढ्न आउँदा राम्रो हुन्छ कि नै? इलिङ एन्ड ह्यामरस्मिथ कलेज public funded college हो। यसको प्रोभिजन चाहिँ 10 आवर्स हुन्छ, वर्किङ राइट चाहिँ यसको अलिकति बुझ्नु होला निखिलजी।
10 आवर्स वर्किङ राइटले तपाईँलाई कतिको के हुनसक्छ भन्ने कुराहरू बुझ्नुपर्छ। यदि काठमाडौँमा हुनुहुन्छ भने please feel free to pop in office। हाम्रो सुरुमा इन्ट्रोमा चाहिँ, भिडियोमा चाहिँ हाम्रो लोकेसनको बारेमा डिटेल्स दिएको छौँ। त्यहाँ आएर हामीसँग बसेर कुराकानी गर्न सक्छौँ। सागर गौतमजीले युनिभर्सिटी कलेज बर्मिङम कस्तो छ? अब तपाईँहरू सबैले चाहिँ युनिभर्सिटी कस्तो छ भनेर सोद्धाखेरि चाहिँ युनिभर्सिटी यस्तो छ भनेर मैले भनेर डिसिजिभ हुनुभन्दा पनि, होइन, युनिभर्सिटी सबै धेरै जसो, प्रायः जसो युनिभर्सिटीहरू युनिभर्सिटी स्ट्याटस गेन गरिसकेका इन्स्टिट्युसनहरू चाहिँ मच्योर राम्रो छ भन्छु म चाहिँ, होइन। अब त्यसमा चाहिँ तपाईँको फ्याक्टरहरू के, फ्याक्टरले चाहिँ तपाईँले त्यो युनिभर्सिटी चुज गर्दै हुनुहुन्छ, कुन फ्याकल्टी हो, फी स्ट्रक्चर कति छ, लोकेसन तपाईँको प्रेफरेन्स के हो, त्यो कुराहरू चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। सो युनिल्याडरको कन्सेप्ट कसरी कहिलेबाट आयो जान्न चाहन्छौँ हामी भन्नुभएको छ। यस नेपालजीले चाहिँ कमेन्ट गर्नुभएको छ। युनिल्याडरको कन्सेप्ट यो चाहिँ अलिकति धेरै पहिलादेखि नै मैले सोचिरहेको कुरा हो। युनिल्याडर इस्टाब्लिस्ड 2019को अक्टोबरमा भए तापनि म यो क्षेत्रमा 2012देखि नै इङ्गेज भएको हुनाले चाहिँ त्यहाँबाट नै एउटा किसिमको बेस चाहिँ बनिरहेको छ र थियो र इभेन्चुली एज अ कम्पनी हामी 2019बाट सुरु गरेका थियौँ। यस नेपाल, तपाईँ कतै काठमाडौँमा हुनुहुन्छ भने आउनुहोस्, बसौँ, कुराकानी गरौँला यसको बारेमा डिटेलमा। त्यसै गरी सृजना कार्कीजीले लेख्नुहुन्छ, सर, मेरो आइल्समा ओभरअल 6 छ अनि ब्याचलर्समा 44% छ मात्र छ, मास्टर्सको लागि डिपेन्डेन्ट लन्डनमा मिल्छ कि मिल्दैन भन्नुभएको छ। ओभरअल भन्नुभयो तर इच ब्यान्डमा कति छ भनेर भन्नु भएन। इच ब्यान्डमा पनि 5.5भन्दा माथि अथवा 5.5 छ भने चाहिँ percentage shouldn't matter। This is a straight forward case। र कहिलेको पास आउट हो ब्याचलर्स डिग्री र कति वर्षको ब्याचलर्स डिग्री हो? सृजनाजी, नम्बर दिएको छ, यो नम्बरमा कल गर्नुभयो भने तपाईँले कलमा पनि हामी करस्पोन्डेन्स गर्न सक्छौँ अथवा काठमाडौँमा हुनुहुन्छ भने हाम्रो अफिसमा आउन सक्नुहुन्छ। र यो नम्बरमा कल गर्नुभयो भने यो नम्बर मसँग छ, मसँग हुन्छ अहिले एकछिनको लागि चाहिँ। त्यो नम्बरमा हामीले तपाईँको जिज्ञासाहरू चाहिँ मेट्नेछौँ। त्यसै गरी हामीलाई योगेश घिमिरेजीले लेख्नुहुन्छ, "Thank you for sharing this really useful information, thank you so much" भन्नुभएको छ योगेशजीले। योगेशजी, thank you so much for sharing your comment, thank you so much। त्यसै गरी निशानजीले लेख्नुहुन्छ, दाइ, मैले सेप्टेम्बर इन्टेकको लागि तयारी गर्दैछु, इक्जामको डेट बुक गरेको छैन, कुन डेट कुनमा गर्दा राम्रो हुन्छ? 2021को पास आउट हो अनि सब्जेक्ट अनि कुन सब्जेक्ट चुज गर्दा राम्रो हुन्छ होला? मैले +2 साइन्स गरेको। निशानजी हुनुहुन्छ, प्रोभाब्ली कहाँबाट हुनुहुन्छ भनेर निशानजीले भन्नु भएन। निशानजी, यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ अनि त्यसपछि अफिसमा आउनुहोस्, बसौँ। काठमाडौँमा यदि हुनुहुन्छ भने we are planning for a tour in different cities of Nepal। Hopefully त्यसको डिटेल्सहरू हामीले भेरी सुन हामीले तपाईँहरूसँग राख्छौँ र सेकेन्ड डेस्टिनेसन काठमाडौँमा हामीले एउटा सानो सेमिनार गऱ्यौँ। त्यसै गरी सेकेन्ड डेस्टिनेसन हाम्रो चितवन रहनेछ। चितवनमा यदि तपाईँ कनेक्टेड हुनुहुन्छ भने प्लिज माइन्ड मेकअप गर्नु होला। हामी त्यहाँ पर्सनली तपाईँसँग वान टु वान काउन्सिलिङमा बस्नेछौँ, वान टु वान सेमिनारमा इङ्गेज हुनेछौँ। चितवनको साथीहरू यदि हेरिरहनु भएको छ भने प्लिज हामीसँग कनेक्टेड हुनुहोला। हामी we will be in Chitwan very soon है। त्यसै गरी निशान भाइलाई चाहिँ के भन्न चाहन्छु भने सब्जेक्टको बारेमा, यसको बारेमा डिटेलमा कुरा गर्नुपर्ने हुन्छ। तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँको पर्सेन्टेज कति आएको छ, होइन, सेप्टेम्बरको लागि, होइन, त्यो सबै कुराहरू चाहिँ अफिसमा बसेर हामी डिटेलमा कुरा गर्छौँ। निशानजी, I would recommend you to visit our office sometime soon। त्यसपछि हामी डिटेलमा कुरा गरौँ। त्यसै गरी हामीलाई +2 पछि 7 इयर ग्याप छ भने के हुन्छ होला भन्नुभएको छ डावा शेर्पाजीले। +2 पछि 7 इयर्सको ग्यापलाई चाहिँ जस्टिफाई गर्न भेरी डिफिकल्ट हुन्छ। Not many. अब युनिभर्सिटीले खासै लिन्छ, मलाई लिएको कन्टेक्स्टहरू मसँग चाहिँ अहिलेसम्म छैन। 7 इयरको ग्याप लिएको कन्टेक्स्ट चाहिँ छैन। 3-4 इयर्ससम्मको जस्टिफाएबल हुनसक्छ। 7 इयर्सको चाहिँ एजले गर्दाखेरि चाहिँ रिस्क फ्याक्टरको रूपमा रहेको हुनाले चाहिँ युनिभर्सिटीले रिजेक्ट गर्ने चान्सेसहरू चाहिँ बढिरहन्छ। What I would recommend is, if possible, bachelors नेपालमै सकेर चाहिँ मास्टर्समा एप्लाई गर्नुभयो भने I think this shouldn't be a problem, त्यो भन्न चाहन्छु म। यतिखेर भर्खरै मात्रै ट्युन इन गर्नुभएको छ भने म काठमाडौँमा छु। मसँग हाम्रो म्यानेजर, काठमाडौँको म्यानेजर मान्छे अर्यालजी हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा तपाईँसँग बसेर तपाईँको जिज्ञासाहरू मेटाउने क्रममा छौँ। यदि केही प्रश्नहरू सोध्न चाहनुहुन्छ, डिरेक्टली कुरा गर्न चाहनुहुन्छ भने कृपया त्यो तल दिएको नम्बरमा 9818704046मा कल गर्न सक्नुहुन्छ अनि हामी तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ कनेक्टेड हुनेछौँ र तपाईँको जिज्ञासा मेटाउनेछौँ। प्लस काठमाडौँमा स्टिल यो विक लागि चाहिँ म काठमाडौँमै हुने हुनाले चाहिँ यदि तपाईँसँग केही प्रश्नहरू, जिज्ञासाहरू केही पनि छ स्टुडेन्ट भिजा सम्बन्धी, विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी प्रश्नहरू छ भने please feel free get in touch। यतिखेर हामीसँग करिब 60जना प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। विभिन्न प्लेटफर्ममा छौँ हामीखेर। लन्डन नेपाल न्युजबाट हामी छौँ। लन्डन नेपाल न्युज विशेष गरी लन्डनमा र नेपालमा फेमस न्युज पोर्टल हो।
हामी यतिखेर टेक्निकली प्रबन्धक हाम्रो शिव भण्डारीजीले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ भने युट्युबको च्यानल गणेश खड्का भन्ने च्यानलबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। त्यहाँबाट पनि हामी कमेन्टहरू लिइरहेका छौँ। त्यसै गरी मेरो पर्सनल, आफ्नो पर्सनल प्रोफाइलमा पनि हामी कनेक्टेड छौँ। यदि हाम्रोबाट प्रोसेसिङ गरिरहनु भएको छ, केही त्यस्तो क्वेसनहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। यदि भिडियो मनपर्छ, हामीले सेयर गरेको कुराहरू मनपर्छ भने प्लिज अलिकति सेयर गरेर हामीलाई भिजिबिलिटी दिनुभयो भने चाहिँ हामी आभारी हुने थियौँ। विनोद भण्डारीजीले दाई भन्नुभएको छ, नमस्ते भन्नुभएको छ। विनोद भाइ नमस्ते, नमस्ते। अफर लेटर आएन, किन ढिलो भइरहेको छ भन्नुभएको छ। अफर लेटर आउँछ, don't worry, we'll get this sorted, we working on it Vinodji. त्यसै गरी गोपाल छेत्रीजीले हेलो दाई नमस्ते, सन्चै हुनुहुन्छ भन्छ। गोपालजी, सब ठिकठाक छ, चलिरहेको छ। त्यसै गरी टङ्क कणेलजीले लेख्नुहुन्छ, तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस्, can student from middle class family afford 12K fees only भन्नुभएको छ। टङ्क कणेलजीको प्रश्न राम्रो छ। प्रश्नमा अब यसको यस र नोमा एन्सर म दिन सक्दैन। Unfortunately, I'm not in a position to give it yes, मिल्छ भनेर भन्न सकिँदैन, मिल्दैन भनेर पनि भन्न सकिँदैन। So it's a very complex question, complex in a sense कि लाइक डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट वर्किङ एटिट्युडहरूदेखि लिएर वर्क गर्न सक्ने क्यापासिटीहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। अब स्ट्रेट फरवर्ड 20 आवर्सको लिमिटेसनभित्र मात्रै काम गर्नुहुन्छ भने स्ट्रेट नो हुन्छ। तर तपाईँले के चाहिँ बुझ्नुपर्ने हुन्छ भने 3 टु 4 मन्थ्सको हलिडे चाहिँ समर ब्रेक हुने हुनाले चाहिँ त्यो ब्रेकमा कतिसम्म काम गर्न सक्नुहुन्छ, त्यसले कतिसम्म तपाईँको सेभिङ गर्न सक्छ भन्ने कुराहरू हो। र अर्को कुरा चाहिँ के चाहिँ बुझ्नुपर्छ भने यदि फर्स्ट इयरको फुल फी तिरेर आउनुहुन्छ भने you're likely to cover those fees, त्यति कम्प्लेक्स चाहिँ नहोला। यदि फर्स्ट इयरको फुल फी तिरेर आउनुहुन्छ भने। फर्स्ट इयरको फुल फी तिर्नुहुँदैन, 6 महिनाको मात्रै फी तिर्नुहुन्छ भने that might be a very difficult, complex case. टङ्कजी, TN कणेलजी, I'm not sure टङ्कजी हुनुहुन्छ हुनुहुन्न, टिएन कणेलजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी विनोद भण्डारीजीले हेलो दाई नमस्ते भन्नुभएको छ। विनोदजी नमस्ते, नमस्ते। त्यसै गरी दाईको भोइस नै कति मिठो हुन्छ अनि फ्लुएन्सीमा ब्यान्ड स्कोर 9, नेपालीमा होला त्यो चाहिँ। विनोदजी, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ म। त्यसै गरी सर भनेर भन्नुभएको छ जीवन तामाङजीले, दाई मार्च, आँचल कुँवरजीले दाई म 31 मार्चमा बायोमेट्रिक दिएको, अझै केही अपडेट आएको छैन, के होला यस्तो यस्तो डिले भन्नुभएको छ। 31 March, March, April, May, okay, so there has been a delay. आँचलजीको प्रश्नलाई चाहिँ म थोरै सम्बोधन गर्न चाहेँ। अहिले चाहिँ विशेष गरी युक्रेन र रसियाको कन्फ्लिक्टले गर्दाखेरि अलिकति एप्लिकेसनको नजरहरू चाहिँ त्यतातिरको असाइलम एप्लिकेसनदेखि लिएर अरू एप्लिकेसनहरू चाहिँ प्रायोरिटाइज गरिएको छ भने विशेष गरी स्टुडेन्ट भिजा एप्लिकेसनहरू चाहिँ अलिकति लेस प्रायोरिटाइज गरिएको छ। प्रायोरिटी सर्भिस एभाइलेबल छैन, सुपर प्रायोरिटी सर्भिस एभाइलेबल छैन, जुन it used to be the case in India. इन्डियामा सुपर प्रायोरिटी एकै दिनमा डिसिसन लिन मिल्ने जुन प्रोभिजन थियो, त्यो अनफोर्चुनेटली एभाइलेबल छैन। त्यसै गरी 5 डेज, 5 वर्किङ डेजमा डिसिसन लिने प्रोभिजन पनि अहिले हटेको हुनाले चाहिँ I think it's taking little bit more time. So normally I'm expecting turnaround time roughly one month, in between one months to 1.5 मन्थको टर्न अराउन्ड टाइम रहन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी मेरो प्लस टूमा 2.33 जिपिए आएको अनि 12 year, 2 years gap छ, 2019 pass out हो। Am I eligible for UK and I'm student of management भन्नुभएको छ जीवन तामाङजीले। जीवनजी, yes, you will be eligible, तर तपाईँको फाउन्डेसनको रुटबाट आउनुपर्ने हुन्छ because it's 2.33 भनेको अलिकति लो नै स्कोर भयो। त्यसै गरी you would need to provide an evidence of English language proficiency, that might be IELTS or PTE है। त्यो पुरा गर्नुभयो भने we can work on your file. If you're in Kathmandu, I would recommend you to visit our office and let's have a one-to-one conversation and see the possibilities, discuss the possibilities है। त्यसै गरी गोपाल छेत्रीजीले दाइ एप्लाई गर्नुभन्दा पहिले मोटामोटी कति खर्च लाग्छ अनि हजुरहरूसँग होस्टेल छ छैन भन्नुहुन्छ। गोपालजी, होस्टेल लन्डनमा सञ्चालन गर्न चाहिँ अलिकति कम्प्लेक्स नै हुन्छ। Unfortunately, we don't run any hostel facilities in London, but हामीले धेरै स्टुडेन्टहरूलाई लिएज गरेर एकोमोडेसनहरू, प्राइभेट एकोमोडेसनहरूमा चाहिँ रेकमेन्ड गरेका केसेसहरू चाहिँ छ। मेजोरिटी अफ the कन्टेक्स्टमा हाम्रो चाहिँ के हुन्छ भने स्टुडेन्टहरूलाई चाहिँ एकोमोडेसन एरेन्ज गर्नुपर्ने हुन्छ। त्यो हामीले नै, हाम्रो टिमले, लन्डन टिमले चाहिँ वर्कआउट गरिरहेको हुन्छ। त्यसै गरी मोटामोटी खर्च भन्नुपर्दा मिनिमम खर्च म चाहिँ के भन्छु भने मिनिमम खर्च 15 लाखदेखि म्याक्सिमम् 25 लाख्सको रेन्जमा चाहिँ पर्न जान्छ। ह्याभिङ सेड that, 25 लाखभन्दा माथि भएर 30 लाख पनि हुनसक्छ। मिनिमममा क्यालकुलेट गर्ने भने 10 लाखभित्र पनि तपाईँको प्रोसेसिङ गर्न सकिन्छ। सो 10 लाखभित्र प्रोसेस, हजुर।
उहाँको क्वेसन चाहिँ अप्लाई गर्नुभन्दा अगाडि नै कति खर्च लाग्छ भनेर सोधिराख्नु भएको छ।
राइट, अप्लाई गर्नुभन्दा अगाडिको तपाईँको खर्च चाहिँ खासै धेरै लाग्दैन। जस्तो अगाडि in a sense what, application गर्नको लागि?
फिस नै पे नगर्दासम्म त
ट्युसन फी नै पे नगर्दाखेरिसम्म त खासै त्यो तपाईँको खर्च हुँदैन। हामीले युनिल्याटरली हामीले मात्र युनिल्याटरली 10,000 rupees processing charge गर्छौँ हामीले। That's the first and final charge. 10,000 मात्रै हो हाम्रो प्रोसेसिङ चार्ज नै। यदि डिपेन्डेन्टसँग प्रोसेसिङ गर्दै हुनुहुन्छ भने डिपेन्डेन्टसँग पनि हामीले मात्र 10,000 चार्ज लिन्छौँ, इन्क्लुडिङ डिपेन्डेन्ट है। तपाईँ दुईजना प्रोसेसिङ गर्नु, तर अब हाम्रो चाहिँ एप्लिकेसनको भल्युम हाई भएको हुनाले we need to filter it out. त्यही भएर सुरुमै प्रोसेसिङ चार्ज चाहिँ सुरुमै लिन्छौँ। I believe lot of people know about this. Gopalji, if you are in Kathmandu, भेटौँ, बसौँ, कुराकानी गरौँ डिटेलमा, अनि त्यसपछि चाहिँ हामी फर्दर डिस्कसन गरौँला। यतिखेर हामीसँग करिब 60जनाले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ विभिन्न प्लेटफर्मबाट। यदि तपाईँको कुनै पनि जिज्ञासाहरू छ युकेको स्टुडेन्ट भिजा सम्बन्धी, यदि लन्डनबाट हेर्दै हुनुहुन्छ भने लन्डनबाट पनि तपाईँले प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुन्छ। वाट्सएपमा कल गर्नुपर्ने हुन्छ लन्डनबाट चाहिँ। लन्डनबाट तपाईँले वाट्सएपमा कल गर्नुभयो भने हामीले तपाईँको क्वेरिजहरू लिनेछौँ। त्यसै गरी नेपालमा हुनुहुन्छ भने नेपालमा 9818704046मा कल गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई अर्को प्रश्न गर्नुभएको छ नारायण अधिकारीजीले, दाजु भोलि 10 बजे फोन गरेँ है, आज गरिनँ मैले भन्नुभएको छ। नारायणजी, स्योर, भोलितिर कुरा गरौँला। त्यसै गरी पद्मराज सिगदेलजीले बेलायतबाट कमेन्ट गर्नुभएको छ, गुड जब भन्नुभएको छ पद्मजी, thank you so much. Narayan अधिकारीजीले मान्छे म्याम नमस्कार भन्नुभएको छ।
नमस्कार नारायणजी, नमस्कार। अफिस आउनु अनि भेटेर कुराकानी गरौँ न।
ओके, राइट। दावा शेर्पाजीले लेख्नुहुन्छ, नर्थम्ब्रिया युनिभर्सिटी कस्तो छ? मैले अघि पनि भनिसकेँ, युनिभर्सिटी कस्तो छ, युनिभर्सिटीलाई चाहिँ अब मैले राम्रो छ नराम्रो छ भन्ने कुराहरूको एनालाइसिस चाहिँ अलिकति दिन चाहिँ I think त्यो पोजिसन चाहिँ मिल्दैन। तपाईँहरूले के बुझ्नुपर्छ भने युनिभर्सिटीको ऱ्याङ्किङहरूदेखि लिएर फी स्ट्रक्चरहरूदेखि लिएर लोकेसनहरूदेखि लिएर सबै तपाईँको कन्टेक्स्टमा, पर्सनलाइज कन्टेक्स्टमा चाहिँ फिट हुनुहुन्छ कि हुँदैन, होइन, त्यो रिजनेबल हुन्छ कि हुँदैन, त्यो कुराहरू चाहिँ तपाईँ बुझ्नुपर्छ। युनिभर्सिटी एज अ होल मैले चाहिँ I would give a green signal युनिभर्सिटीको लागि चाहिँ। Why visa decision is getting delayed for UK sir भन्नुभएको छ। भिजा डिसिजन अघि मैले भनिसकेँ, युरोपमा होइन, जस्तो युक्रेन र रसियामा भइरहेको वारले गर्दाखेरि त्यहाँ एफेक्ट गरिरहेको छ। प्रायोरिटी र सुपर प्रायोरिटी भिजा एभाइलेबिलिटी छैन यतिखेर, त्यसले गर्दाखेरि पनि भिजा डिलेजहरू भइरहेको अवस्था आइरहेको छ। राइट, गोपाल छेत्रीजीले लेख्नुहुन्छ, दाइ सेप्टेम्बर इन्टेकको लागि कहिलेसम्म एप्लाई, आइएल्स पढिसक्नुपर्छ भन्नुभएको छ। सो यो चाहिँ एकदम डिपेन्डेन्ट हुन्छ। कस्तो डिपेन्डेन्ट हुन्छ भने नम्बर अफ युनिभर्सिटिजहरूको आफ्नो डेडलाइन हुन्छ। त्यो डेडलाइनभित्र हामी प्रोसेसिङ गर्न सक्यो भने you're likely to be accepted, if not close भयो भने चाहिँ you're unlikely to be accepted. So I would recommend like जुनसम्ममा, मेको इन्ड अथवा जुनसम्ममा आइएल्स रिपोर्ट दिनुभयो भने हामीसँग राम्रै हुन्छ। त्यसै गरी नारायण अधिकारीजीले लेख्नुहुन्छ, हाम्रो के हुँदैछ अपडेट म्याम अफरको? शर्मिला जोशीजीको प्रोसेसिङ भइरहेको छ I believe offer.
अपडेटको लागि चाहिँ म हजुरसँग पर्सनली कन्ट्याक्ट
भोलि नारायणजी, भोलि मान्छेजी, please give him call and update him scholarship अनि त्यो सबै कुराहरू। आइएल्स नगरी कुनै युनिभर्सिटीमा एप्लाई गर्न मिल्छ कि नै? राइट, उमेश सुवेदीजीले राम्रो प्रश्न गर्नुभयो। आइएल्स नगरिकन गर्न चाहिँ मिल्छ, बट अगेन हामी रो एज अ पोजिसन कन्सल्टेन्टको position, as a position of Uniladder as a whole एजेन्सीको पोजिसन चाहिँ आइएल्स गर्नुहोस्, पढ्नुहोस्, राम्रोसँग गरेर मात्रै आउनुहोस् भन्ने कुरा हो। यो फन्डामेन्टली कुरा चाहिँ हामी राख्न चाहन्छौँ। दर्शकवृन्दले हेरिरहनु भएको छ, आइएल्स गर्नुपर्छ because number of factors, किनभने आइएल्स लिमिटेड युनिभर्सिटीले मात्र वेभ गर्छ। लिमिटेड लिमिटेसनमा बसिरहँदा चाहिँ के हुनसक्छ भने तपाईँको अफर लेटरहरू डिले हुने, त्यसै गरी तपाईँको अफर पछि अफर आइसकेपछि पनि त्यसलाई चाहिँ प्रोसेसिङ गर्न नसकिने, धेरै एप्लिकेसन चाहिँ विदाउट आइएल्स प्रोसेसिङ हुँदाखेरि त्यो कम्प्लेक्सिटीहरू हुन्छ। With IELTS you'll have number of opportunities, number of options, option available भएपछि तपाईँले प्ले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ आइएल्स जसको स्कोर थोरै छ, मानौँ तपाईँको स्कोर चाहिँ 45, 46 छ, अनि त्यसपछि आइएल्स पनि गर्न चाहनुहुन्न भने त्यस्तो विद्यार्थीहरू चाहिँ एप्लाई नगर्दा पनि हुन्छ भन्छु म, किनभने fundamentally you'll have to study. Student भिजामा आइसकेपछि पढ्नुपर्ने हुन्छ। पढ्न चाहिँ यदि इङ्ग्लिसमै तपाईँ स्ट्रगल गर्नुभएको छ भने you're unlikely to pass your assignments and assignment pass सास नहुने भने भद्रगोल हुन्छ जिन्दगी। त्यो आउनुभन्दा नआउँदै बेटर हुन्छ भन्छु म चाहिँ। I mean, for some this may sound very harsh, but it's a reality. Lot of people need to understand this है। उमेशजी, मैले तपाईँलाई पर्सनल भन्दाखेरि पनि, पर्सनल भन्दा पनि जेनरलमा सबैलाई समेटेर एन्सर दिएको। I believe this should answer your question. त्यसै गरी एज अजय पुन्जीले लेख्नुहुन्छ, does age matters to join bachelor's study in UK because I'm 23 years old and passed my 12 in 2021 B plus? Ajayji, should be fine in your case if you have completed your plus 2 in 2021 and if you're 23 years old, shouldn't be a problem.
One matter, plus लाइक 23मा चाहिँ if plus टूमा हुनुहुन्छ भने चाहिँ उहाँको ग्याप हुन सक्छ कि छैन एक्चुली त्यो?
बिचमा ग्याप छ। त्यो बिचको ग्यापलाई चाहिँ probably you need to justify कहाँ के गर्दै हुनुहुन्थ्यो। तर तपाईँ 2021मा पास हुनुभएको हुनाले चाहिँ I think problem चाहिँ मैले त्यति साह्रो देख्दैन। Sir, if we don't get visa before our course start, then what will happen? That's a good question. Course start भन्दा भिजा आएन भने कतिपय कन्टेक्समा डिफर हुनसक्छ and then you may have to apply for new visa again है। त्यही भएर अब अनलाइनको प्रोभिजन चाहिँ रहँदैन, because सबै कुरा खोलिसकेको छ बेलायतमा। अनलाइनको प्रोभिजन नरहने हुनाले चाहिँ you need to make sure that you do everything on time. विशेष गरी सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्ने विद्यार्थीहरूले अब नै ट्याकटुक च्यापजुप प्रोसेसिङ अगाडि गराएर चाहिँ अफर लेटर लिएर, प्रोसेसिङ गरेर, कास लेटर इस्यु गरेर प्रोसेसिङ भिजामा जानुहोस्। किनभने पछि अब जस्तो विकल्प सुब्बाजीले वेट गरिरहनु भएको छ, looks like you waiting for visa and then तपाईँको क्लास सुरु हुन्छ भने त्यहाँ चाहिँ लफडा हुन्छ। त्यहाँ चाहिँ अलिकति कम्प्लेक्स, धेरै कम्प्लेक्सिटीहरू आउन सक्छ एन्ड then तपाईँलाई अप्ठ्यारो हुनसक्छ विकल्पजी। But having said this, I believe यदि एक महिनाभन्दा बढी भइसकेको छ भने you should be getting your visa very sometime soon. दाइ, वर्किङ पठाउनु पऱ्यो कि मलाई भन्नुभएको छ दिपक थापाजीले। अनफर्चुनेटली दिपकजी, हामीले वर्किङ भिजा चाहिँ हामीले प्रोसेसिङ गर्दैनौँ। सो अनफर्चुनेटली हाम्रो तर्फबाट चाहिँ त्यो गर्न मिल्दैन, गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ पनि, त्यो भन्न चाहेँ मैले। And I wish you all best. प्रश्नको लागि धेरै धेरै धन्यवाद। विशाल रेग्मीजीले हेलो दाई नमस्ते भन्नुभएको छ। विशाल भाइ नमस्ते, thank you so much for your comment. युकेमा cheapest college कुन छ लन्डनमा भन्नुभएको छ। लन्डनमा I believe cheapest college भनेको I think that Ulster University London.
University London campus.
Yeah, Ulster University London offers a course for bachelor's at a cost of 9,250. But again, that's already gone for September intake. September को लागि fulfill भइसकेको छ। अब probably next opportunity would be for next year, September 2023. What about University of Chester? Chester University, मैले भनिसकेँ, युनिभर्सिटी आफैमा राम्रो हो, लोकेसनले गर्दाखेरि चाहिँ अलिकति ट्रबल हुनसक्छ, त्यो मात्रै भन्न चाहन्छु म। दाइ, talk about accommodation inside London. Right, accommodation inside London is getting very expensive. अहिलेको कन्टेक्स्ट तपाईँहरू हेर्नुहुन्छ भने 700सम्म पर्न थालिसकेको छ डबल रुमको लागि। डबल रुमको लागि 700 भनेको चाहिँ it's nearly, 700 भनेको I think it's 1 lakh नै हो। त्यो सानो रुम हुन्छ, सानो स्पेसमा 700 तिरेर, 700 पाउन्ड तिरेर बस्नु चाहिँ कतिको फिजिबल हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र कतिपय कन्टेक्स्टमा चाहिँ लन्डन बाहिर चाहिँ एकदमै रिजनेबल 700-800मा चाहिँ टु बेडरुम हाउस नै पाइने हुनाले चाहिँ I think कतिपय यदि फ्यामिलीसँग हुनुहुन्छ, कपल हुनुहुन्छ भने maybe you can probably stay outside London गर्दाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Right, been getting so many comments, कमेन्ट्सहरू धेरै नै गरिरहनु भएको छ। कुरा गर्न चाहिँ मजा आउँथ्यो। कसैले एकचोटि कल गर्नुभयो भने I would really appreciate that. काठमाडौँबाट अथवा कुनै पनि ठाउँबाट, नेपालबाट, यो नम्बर त ठिक छ होला सायद, 9818704046मा तपाईँहरूले कल गर्नुभयो भने अब I would get a call and then कुरा गरौँ एकछिन, आउनुहोस्। त्यो भन्न चाहन्छु। मानसीजी, do you have anything to say?
Nothing. अब यो comment, I think calls, definitely calls आयो भने चाहिँ अलिकति इन्टरेक्टिभ पनि हुन्थ्यो होला, अलिकति अर्ग्यानिक वेबाट चाहिँ हामीले चाहिँ एक्सप्लेन गरिदिन सक्थ्यौँ होला, किनभने कतिपय स्टुडेन्ट्सहरूको यति धेरै क्वेरी छ जुन चाहिँ कमेन्ट सेक्सनमा लेख्न सकिराख्नु भएको छैन, होइन? सो हामी चाहिँ अलिकति कल्सहरू इन्करेज गर्छौँ र सरले अथवा मैले पनि हजुरहरूको कल्सको, मतलब क्वेरिजहरूको चाहिँ आन्सर दिन चाहिँ सक्छौँ।
Definitely. So 9818704046, यदि काठमाडौँबाट अथवा नेपालको कुनै पनि ठाउँबाट हेरिरहनु भएको छ भने this is an opportunity, probably a golden opportunity, I would say, to get connected with us and get your questions answered है। त्यो भन्न चाहन्छु म। ठिकै छ। अब नेपालीको परम्परा, नेपालीको चलन अथवा नेपालीको सिस्टममा चाहिँ हामी अलिकति इन्टरेक्टिभ गर्न चाहिँ अलिकति क्लासमा पनि त क्वेसन सरले सोद्धाखेरि चाहिँ क्वेसन नसोध्ने विद्यार्थीहरूको जो धेरै नै हुन्छ नि त मात्रा। सो त्यो कन्फिडेन्स पनि, नथिङ is right रङ भन्ने कुरा केही पनि हुँदैन। आउनुहोस्, मजाले सोध्नुहोस्। अभिभावकले हेरिरहनु भएको छ नि सोध्नुहोस्। कसैले अर्को वर्ष अथवा नेक्स्ट इयर जाने सोच्नुहुन्छ भने पनि सोध्नुहोस्, सोध्नुहोस् जे मन लाग्छ। विद्यार्थी भिजामा बेलायतमा आउन चाहनुहुन्छ कुनै पनि फेजमा भने this is an opportunity for you to get connected with us. Call गर्नुहोस्, डाइरेक्टली कुराकानी गरौँला, त्यो भन्न चाहन्छु। त्यसै गरी नमस्ते भन्नुभएको छ अभिषेक जङ कुँवरजीले। त्यसै गरी हेलो दाइ, के छ खबर? म नेपाल आएर डिपेन्डेन्ट ल्याउन मिल्छ होला नि है जुनतिर, if possible, बिहे गरेर? Thank you भन्नुभएको छ सबिन पाण्डेजीले। यस सबिन भाइ, I wish you all the best. Nepal आउनुहोस्, बिहे गर्नुहोस् अनि प्रोसेसिङ गरौँला डिपेन्डेन्टको, के छ।
WhatsApp number please भन्नुभएको छ। मिना बस्नेतजीले चाहिँ वाट्सएप नम्बर भन्नुभएको छ। वाट्सएप नम्बर चाहिँ हाम्रो प्लस, यदि युकेमा हुनुहुन्छ भने 7412675477, नेपालबाट हुनुहुन्छ भने +44 हान्नुपर्ने हुन्छ। +44 7412675477 हान्नुभयो भने वाट्सएपमा म कनेक्टेड हुनेछौँ अनि वान टु वान हामी बस्न सक्नेछौँ, वान टु वान कन्भर्सेसनमा गर्छौँ। र विशेष गरी यदि युकेबाट हेरिरहनु भएको छ भने युकेबाट केही इनपुट दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही सेयर गर्न चाहनुहुन्छ भने please feel free to do so. मसँग वाट्सएपमा कनेक्ट हुन सक्नुहुन्छ अथवा डिरेक्टली कल गर्न सक्नुहुन्छ मलाई। त्यसै गरी 2018 पास आउटले एप्लाई गर्न मिल्छ सर भन्नुभएको छ।
फर्स्टली अन्डर ग्रेजुएट कि पोस्ट ग्रेजुएट, दुवै कन्टेक्स्टमा पोसिबिलिटिजहरू चाहिँ छ, बट यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू हुन्छ। हजुरले, उहाँको नाम चाहिँ इएजी, उहाँ हजुर चाहिँ मल्टिपल फ्याक्टर्सहरू हुन्छ, जस्तै हजुरको एकाडेमिक कस्तो छ, आइएल्स स्कोर्सहरू कस्तो लिएर आउनु भएको छ भन्ने कन्टेक्समा नि हेर्नुपर्छ र 2018बाट चाहिँ यता हजुरले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने त्यसको जस्टिफिकेसन हजुर चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ। अप्लाई गर्न चाहिँ मिल्छ यदि 2018को पास आउट भनेर मात्रै रोकिनु भएको छ भने।
Alright, if you're in Kathmandu, then this is an opportunity. You can get in touch with us. मेरो नम्बर यहाँ दिइएको छ। नम्बरमा हाम्रो युनिल्याडरको गुगलमा युनिल्याडर लोकेसन भनेर हान्नुभयो भने, युट्युबमा युनिल्याडर लोकेसन हानेर हान्नुभयो भने काठमाडौँमा हाम्रो लोकेसन हुन्छ। म चाहिँ एटलिस्ट फर विक, यो विक चाहिँ काठमाडौँमै हुनेछु। Probably next week I'll be heading to different city. So यदि फ्राइडेभित्रमा आउनुभयो भने we may be able to have a one to one conversation, discuss in detail. That's what I have been saying. Call आएको छ, एउटा कल दिन चाहेँ म। हेलो।
हेलो।
नमस्ते हजुर।
नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म नवलपरासीदेखि अजय बोल्दैछु।
नवलपरासीदेखि अजयजी, के छ ल प्रश्न तपाईँको केही छ?
सर, मैले सुनेअनुसार यो युट्युबमा अलि रिसर्च गरे अनुसार जस्तै के छ भन्दा स्टुडेन्ट भिसामा जाने, त्यहाँ भिसा नै स्विच गर्न मिल्ने त्यस्तो केही चलनहरू छ र सर?
हजुर अजयजी, अहिलेको स्टुडेन्ट भिजामा अहिलेको जुन पछिल्लो समयमा के देखिएको छ भने युकेको इमिग्रेसनहरू चाहिँ एकदमै फ्लेक्सिबल भएको देखिन्छ। विशेष गरी तपाईँको मल्टिपल भिजाहरू चाहिँ भिजा क्याटेगोरीमा चाहिँ गएका घटनाहरू पनि आइसकेको छ। त्यसै गरी युकेको इमिग्रेसन अलिकति लुज भएको हुनाले चाहिँ यतिखेर चाहिँ I think it's an golden opportunity.
Sir, त्यो गर्दाखेरि के रेलेभेन्ट होला र त्यो मतलब स्टडी स्विच गरेर अर्को भिसा स्विच गर्दा?
Okay, it depends on number of factors Ajayji. विशेष गरी चाहिँ अब यदि वान इयरको मास्टर्स हो भने चाहिँ हामी के रेकमेन्ड गर्छौँ भने डिरेक्टली वान इयरको मास्टर्स सकिसकेपछि मात्रै अगाडि बढ्नुहोस् भन्छौँ हामी विशेष गरी चाहिँ, होइन?
ब्याचलरको मैले कुरा गरेँ।
ब्याचलर्सको केसमा चाहिँ के हुन्छ भने if there is a golden opportunity where you can work for certain years, then probably that might be an option to switch in. तर त्यो चाहिँ लेजिटिमेट जेन्युन कम्पनी हुनुपर्छ। त्यसमा जानुभयो भने प्रोफेसनल्ली तपाईँले आफ्नो ग्रोथ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you sir.
है अजयजी, नवलपरासीबाट कल गर्नुभयो, thank you so much for your call है।
Thank you sir, thank
Right, we tested the first call. Ajayji हुनुहुन्थ्यो, नवलपरासीबाट कल गर्नुभएको थियो। उहाँको प्रश्न चाहिँ विशेष गरी अहिले चाहिँ वर्क पर्मिटमा यताउति जानु मिल्छ कि मिल्दैन, स्टुडेन्ट भिजाबाट स्विच गर्नु मिल्छ कि मिल्दैन भन्ने कुराहरू थियो। अहिलेको यो पछिल्लो समयमा हेर्दाखेरि चाहिँ लट अफ इमिग्रेसन चेन्जेसहरू, इमिग्रेसन पोलिसीहरूमा चेन्जेस आइसकेको छ। विशेष गरी 2 वर्षको पिएसडब्लु भिजा आइसकेको छ भने केयर वर्करहरूलाई पनि वर्क पर्मिटहरू दिइरहेको केसहरू छ। सिनियर केयर वर्करहरूलाई केयर होमहरूमा दिइरहेको थियो, context that was there, and also नर्सेसहरू, डक्टरहरूको लागि दिए नै थियो। नेपालबाट पनि कति वर्क पर्मिटमा आइरहनु भएको छ। So I think that's a flexible immigration system adopt गरिसकेको छ एक हिसाबले चाहिँ युकेले। त्यसले गर्दाखेरि चाहिँ अपर्च्युनिटी भनेको स्टुडेन्ट र डिपेन्डेन्टलाई हुन्छ भन्ने हाम्रो एउटा बुझाइ हो। त्यसै गरी प्रश्नहरू लिने क्रममा छौँ हामी। अभिषेक जङकुमारजीले लेख्नुहुन्छ, युकेको लागि पिटिई राम्रो भयो भने अलमोस्ट कति लाग्छ भन्नुभएको छ। पिटीको स्कोर भन्न खोज्नुभयो हो उहाँले। युकेको लागि पिटिई
फीको कुरा गर्नुभयो, लाइक कति लाग्छ?
कति जति लाग्ला?
अलिकति भेग भयो क्वेसन, अलिकति क्लियर भएन।
युकेको लागि पिटिई राम्रो भयो भने अलमोस्ट कति लाग्छ? Alright, so what he means to say, probably you may assumption, question चाहिँ क्लियर चाहिँ छैन, तैपनि पिटिई राम्रो भएर पास भयो भने, राम्रो स्कोर ल्यायो भने बितै यो युके जान कति लाग्छ भन्नुभयो कि?
If you're talking about scholarship, then PTE को score, not sure, but PTE
I'm not sure. ब्याचलर्सको लागि हो कि मास्टर्सको लागि हो कि के हो, अलिकति क्ल्यारिटी चाहिँ भएन।
But again, what I would say is एभरेजमा cost for bachelors minimum पनि तपाईँको फी स्ट्रक्चर प्रोसेसिङ गर्नको लागि यताउति गर्नुभयो, मिनिमम फी पे गरेर गर्नुभयो भने 15 लाख जस्तो हुन्छ minimum, that's a minimum. Maximum चाहिँ 25 to 30 लाखसम्म जान सक्छ। र मास्टर्सको हकमा पनि will be same लगभग लगभग। प्रकाश बस्नेतजी, नमस्ते गणेश दाई भन्नुभएको छ। नमस्ते प्रकाश भाइ, के छ खबर? खै फोन हान्नु न, फोन घुमाउनु, के छ तपाईँको एक्सपिरियन्स सुनौ। भिसा एप्लाई गरेको कति दिन भइसक्यो, आएको छ कि छैन? खुसीको खबर सुन्ने। हजुर।
More than a month भइसक्यो।
It's been more than a month.
I guess
Like you, we are also eagerly and desperately waiting for your results. होइन?
अब अप्रिल 1st हो जस्तो लाग्छ मलाई।
ओके, प्रकाशजी, यतातिर बागबजारतिर यसो कतै बाटो पऱ्यो भने चाहिँ आउनु होला, यसो भेटघाट गरेर कुराकानी गरौँला है। I hope चन्दाजी चाहिँ लन्डनमा ठिकठाक हुनुहुन्छ होला। कुरा त मेरो भएको छैन, बट अगेन मैले सोधेछु भनिदिनु। त्यसै गरी सर, कम्प्युटर बेस आइएल्सको मार्क्सले एप्लाई गर्न मिल्छ सर? मिल्छ डेफिनेटली। दाई, बी इन्जिनियरिङ, सिभिल इन्जिनियरिङले एमएससी म्याथमेटिक्समा जोइन गर्न मिल्छ युकेमा? हल्का हल्का इयर्स ग्याप छ। So what is this हल्का मिन्स? हल्का इयर ग्याप भनेको चाहिँ कति हो, होइन? अब सिभिल इन्जिनियरिङबाट एमएससी म्याथ्समा जानको चाहिँ I think that's a complex.
अलिकति कम्प्लेक्स, बट जस्टिफिकेसन पनि चाहिन्छ।
If you have a valid justification, probably you might be teaching somewhere maths, होइन? अनि जुन युनिभर्सिटीमा चाहिँ डिग्री मात्रै चाहिन्छ, जहाँ चाहिँ म्याथको ब्याकग्राउन्ड।
र म अर्को मैले नोटिस गरेको यो कुरा चाहिँ यस्तो एमएससी म्याथमेटिक्स, केमिस्ट्री जस्तो कोर्सेसहरू चाहिँ हामी नर्मल नेपालीहरू जाने एभरेज युनिभर्सिटीहरूमा चाहिँ पढाइ चाहिँ हुँदैन। सो हजुरले हेर्न सक्नुहुन्छ, एमएससी म्याथमेटिक्स अफर गर्ने युनिभर्सिटिजहरू ठुल्ठुलो, like Imperial College London, King's College लन्डनहरू जस्तो ठुल्ठुलो युनिभर्सिटिजहरू हुन्छ। त्यसमा चाहिँ हजुरले अप्लाई गर्न एटलिस्ट पनि एन्ट्री रिक्वायरमेन्ट चाहिँ मिट हुन पऱ्यो। सो हजुरको सिभिल इन्जिनियरिङ बिईमा चाहिँ कस्तो खालको एकाडेमिक स्कोर छ, त्यो हेरेर नै हामीले यसको आन्सर दिन चाहिँ सक्छौँ।
पक्कै पनि, if you're in Kathmandu, feel free get in touch. अभिषेक जङ कुँवरजीले लेख्नुहुन्छ, मिनिमम आइएल्स स्कोर कति हुनुपर्छ? Minimum IELTS score overall 6, not less than 5.5 भयो भने काम गर्न सकिन्छ। गोपाल छेत्रीजीले लेख्नुहुन्छ, हजुर कहिलेसम्म काठमाडौँमा हुनुहुन्छ? म अहिले फ्राइडेसम्ममा I will be in Kathmandu for sure. 5.5, not less than 5.5ले apply गर्न मिल्छ सर भन्नुभएको छ। I think
okay, under graduate कि पोस्ट ग्रेजुएट? If under graduate हो भने चाहिँ एउटा अप्सन दिन चाहिँ सकिन्छ, बट अफिस आउनु and then we can discuss.
Definitely. नारायणजीले लेख्नुहुन्छ, दाजु कहिलेसम्म हुनुहुन्छ नेपाल? नेपाल यो महिनाको अन्तिमसम्म भन्नु पऱ्यो अहिलेको लागि। पिटिई राम्रो छैन भने के हुन्छ? पिटिई राम्रो छैन भने फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, राम्रो स्कोर ल्याउनुहोस् अनि मात्रै आउनुहोस् भन्छु म। के भन्ने त्यो, अब राम्रो छैन भने त अब अप्सन त के गर्ने त, होइन?
कस्तो स्कोर छ एक्चुली हामीलाई त्यो क्लियर गरिदिनु र किनभने हामी यदि हजुर मास्टर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने प्री मास्टर्सको रुटबाट पनि हामी जान सक्छौँ।
अभिषेकजी, we would highly recommend if you're in काठमाडौँको वरिपरिसम्म पनि हुनुहुन्छ भने यसो कष्ट गरेर आउनुभयो भने वान टु वान बसौँ, कुराकानी गरौँ।
पिटिईको कन्टेक्समा एउटा कुरा भन्न चाहन्छु। कतिपय युनिभर्सिटिजहरू यस्तो छ जो अलिक जसले चाहिँ अलिकति मिनिमम पिटिई स्कोर पनि एक्सेप्ट गर्ने गर्छ। सो हजुरलाई कहाँ जान मन लागेको हो, अलिकति कम्प्रोमाइज डेफिनेटली गर्नुपर्ने हुन्छ यदि स्कोर राम्रो आएको छैन भने, बट अफिस आउनु एन्ड then हजुरको ओभरअल एकाडेमिक हेरेर चाहिँ I think discuss गर्दा बेटर हुन्छ।
पक्कै पनि अभिषेकजी, thank you so much for comment. Kshitij पोखरेलजीले लेख्नुहुन्छ, sir, if we want to orient towards teaching after completing our study, what are the prospects? It's a very nice question. क्षितिजजी, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड केमा छ, एक्सपिरियन्स केमा छ, कुन सब्जेक्ट पढ्न जानुहुन्छ, त्यसले चाहिँ डिटरमाइन गर्न सक्छ। Probably best thing would be to come visit us, have a one to one conversation and see the possibilities. प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। राइट, त्यसै गरी अर्को प्रश्न, प्रश्नहरू धेरै आइरहेको छ। धेरै आइरहँदा वान टु वान कन्भर्सेसन गर्नु, my God, धेरै नै भइसक्यो कमेन्टहरू चाहिँ। राइट, विष्णुजीले लेख्नुहुन्छ, विष्णु विक्रम कार्कीजीले लेख्नुहुन्छ, the best consultants for UK, great भन्नुभएको छ।
उहाँसँग एउटा कुरा गर्नुपर्ने छ।
विष्णुजीलाई भोलि
एउटा न्युज दिनुपर्ने छ, गुड न्युज। उहाँसँग चाहिँ बसेर म कुरा गर्छु।
ठिक छ विष्णुजी, मान्छे will give you call tomorrow यदि सुनिरहनु भएको छ भने। त्यसै गरी sir, if our course is starting September intake, then if we haven't get biometric date till September, what will happen?
के हुन्छ, डिफर हुनसक्छ। वर्स्ट केस सिनारीमा चाहिँ डिफर हुनसक्छ, तर त्योभन्दा अगाडि पनि तपाईँको केस बाई केस हेरेर मात्रै कमेन्ट गर्न सक्छु म। त्यस्तै भएको हुनाले चाहिँ I think विकल्पजी, even if you're applying from different agency, feel free to pop in. तपाईँको कमेन्टहरू चाहिँ म देखिन।
बायोमेट्रिकको डेटको कन्टेक्स्टमा कास आइसकेको छ भने अलिकति डिले हुने हो। युनिभर्सिटीले सर्टेन विक्सको प्रोभिजनल पिरियड दिएको हुन्छ र त्यसभित्रमा यदि हामी युके पुगिन्छ भने पनि that should be fine. यदि कास आएर चाहिँ बायोमेट्रिकको डेट मात्रै पाउनु भएको छैन भने that should be fine.
Okay, I hope विकल्पजीको क्वेसनको एन्सर सल्भ भयो होला। राकेश बुढाथोकीजी लेख्नुहुन्छ, नमस्ते युनिल्याडर भन्नुभएको छ। नमस्ते हजुर, नमस्ते। कहाँबाट हुनुहुन्छ राकेशजी, यसो कमेन्ट गरिदिनु होला। हेलो सर, नमस्ते, लभ फ्रम धरान। धरानबाट प्रितम आचार्यजी हुनुहुन्छ। प्रितमजी, के छ हालखबर? आज यस्तै भयो, भोलितिर कुरा गरौँला। कन्डिसन अफर आउन कति डेज लाग्छ? It depends on university. कुनै युनिभर्सिटीमा 24 घन्टाभित्र आउँछ भने कुनै युनिभर्सिटीमा 24 दिनसम्म पनि आउँदैन। So again, I would say like 3 विक्सको time frame should be fine. तर अहिले चाहिँ लेटली चाहिँ अब यो इस्टर होलिडे यावतले गर्दाखेरि चाहिँ अलिकति डिले चाहिँ हुनसक्छ। राइट, युकेको कुनै कलेजको कोर्स नेपालमै बसेर कोर्स गर्न मिल्छ? मिल्दैन? गर्न मिल्दैन? मिल्दैन, मिल्छ, मिल्छ।
डिस्टेन्स लर्निङ त डेफिनेटली हुन्छ, बट अलिकति एक्सपेन्सिभ पर्न जान्छ होला हजुरलाई यो कन्टेक्स्टमा चाहिँ।
होइन, अब lot of institutes, I believe they offer like diploma अनि त्यसपछि सर्टिफिकेट लेभल कोर्सेसहरू अफर गरिरहेको हुन्छ। There are त्यसको प्रोग्रेसनबाट चाहिँ डिग्री लिनुभयो भने पनि इक्वल्ली एक्सेप्टेड हुन्छ। मास्टर्स डिग्री गर्न चाहिँ अनि युके जाँदा चाहिँ बेटर होला सायद। अभिषेकजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अनि दाइ, डिपेन्डिङमा, डिपेन्डिङ होइन कि मेरा साथी, डिपेन्डेन्टमा जाँदा नेपालमा ब्याचलर सेकेन्ड इयर गर्दै गर्दा त जान मिल्छ होला, बट उता गएर सेकेन्ड इयरको कोर्स नै कन्टिन्यू गर्न मिल्छ र? मिल्दैन यस्तो अलिकति। I think this is very complex. Gopalji, if you're in Kathmandu, I would recommend you to visit us.
Specially नेपालको डिग्रीमा चाहिँ यो क्रेडिट आवर्स हाम्रो इनफ नहुने भएको हुनाले यो ट्रान्सफर गर्न चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ, specially for TU students.
Exactly. अभिषेक जङ कुमारजीले लेख्नुहुन्छ, युईको कुनै युनिले फ्री स्कलरसिप दिँदैन? दिन्छ, नदिने हुँदैन। कतिपय युनिभर्सिटीहरू चाहिँ free scholarship, full scholarship, stipend पनि दिन्छ।
स्कलरसिपको कुरा गर्नुभएको छ।
फुल स्कलरसिप पनि दिन सक्छ, but again, it depends on your academic background, excellence के कति छ एन्ड यो justification. Probably there are number of categories.
external फन्डिङ्सहरू पनि हुन्छ। हजुरले एकचोटि राम्रोसँग रिसर्च गर्नुपर्छ। हाम्रो सेभरल एक्सटर्नल फन्डिङ्सहरूले पनि फुल स्कलरसिप चाहिँ प्रोभाइड गरिरहेको हुन्छ।
रेजिना बोमजोमजीले लेख्नुहुन्छ, "Good evening ma'am and sir" भन्नुभएको छ। गुड इभिनिङ हजुर, साँझ परिसकेको छ।
आज मेरो कुरा भएको थियो अफिसमै बसेर।
ओके रेजिनाजी।
I remember.
Okay, thank you so much for your comment. त्यसै गरी राइट गाइज, यतिखेर साँझको 9 बज्न लागिसकेको छ। हामी स्टिल पनि बागबजारको अफिसमा छौँ। यदि कुनै प्रश्नहरू तपाईँ सोध्न चाहनुहुन्छ भने फोन उठाएर डाइरेक्टली कल गर्न सक्नुहुन्छ 9818704046मा। यदि प्रश्न सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर पनि तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यतिखेर म तपाईँकै आफ्नै काउन्सिलर गणेश खड्का उपस्थित छु प्रत्यक्ष प्रसारणमा र मान्छे हाम्रो काठमाडौँको म्यानेजर हुनुहुन्छ। हामी दुईजना यतिखेर प्रत्यक्ष प्रसारणमा बसेर तपाईँको जिज्ञासाहरू चाहिँ मेट्ने प्रयास गरिरहेका छौँ, कमेन्ट लिइरहेका छौँ। कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, युट्युबको धर्म निभाइदिनु होला भन्न चाहन्छु म। त्यति भनिरहँदा फेरि पनि म कमेन्टहरू लिन चाहन्छु। कमेन्टहरू कहाँ पुग्यो? कमेन्टहरू धेरै कमेन्ट आइरहेको छ। I think यो सबै कमेन्टहरू लिन थाल्यो भने त आजको दिन रात चाहिँ यति बित्छ जस्तो छ। But again, been getting so many comments, so many engagement छ। सब्सक्राइब गरिदिनु होला फेसबुक, युट्युब कता कता हुनुहुन्छ तपाईँहरू है। त्यसै गरी म यहाँ कमेन्ट लिन चाहन्छु। ओके, यो कुनै, okay, good evening. Right, this is the one. Chris गेमिङजीले लेख्नुहुन्छ, "I got 61 in PTE, but I have 7 stars in academic certificate. Is possible get visa for me?" This is very incomplete question. 7 stars केमा हो? ब्याचलर्समा हो कि मास्टर्समा हो कि पिएचडीमा हो कि कुन लेभलमा हो? क्रिस गेमिङजी, आउनुहोस् एकचोटि अफिसमा बसौँ, कुराकानी गरौँ, सर्टिफिकेट हेरौँ, अनि त्यसपछि मात्रै डिस्कसनमा जाउँ।
7 stars.
61 चाहिँ राम्रै स्कोर हो।
7 stars, I think back लागेको कुरा गर्नुभएको छ जस्तो लाग्यो मलाई, if I'm not wrong. Back लागे पनि यदि टाइममा ब्याचलर्स कम्प्लिट गर्नुभएको छ या 1-2 इयर्स डिले भएको छ भने that should not be a problem.
Exactly. Krishji आउनुभयो र कुरा गर्नुभयो भने डिटेलमा कुरा गर्न सकिन्थ्यो। एक्सक्युज मी। र पाण्डे सबिनजीले लेख्नुहुन्छ, अनि पिएसडब्लु भिजा एप्लाई गर्दा कति पैसा लाग्छ? Total requirement just graduation pass भएपछि हुन्छ कि के के होला भन्नुभयो होला सबिनजीको प्रश्न। सबिनजी, अब पिएसडब्ल्यूको कन्डिसन भनेको पास हुनुपर्छ, डिग्री चाहिँ तपाईँले लिएको हुनुपर्छ एउटा कन्डिसन। सेकेन्ड कन्डिसन चाहिँ खर्च लाग्छ, खर्च चाहिँ लाग्छ डेफिनेटली, किनभने इन्सुरेन्सको कस्ट तिर्नुपर्ने हुन्छ र तपाईँले एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ। यो मोटामोटीमा तपाईँको 2000 पाउन्ड जस्तो भेट्न जान्छ पिएसडब्ल्यूको कस्ट चाहिँ। र कन्डिसन चाहिँ अब you should be pass. Living एक्सपेन्सेसहरू के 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 छ युकेमा एभरेजमा? एभरेजमा भन्नुपर्दा 600-700 खर्च हुन्छ, 500-600 मिनिमम पनि सिङ्गलको हकमा चाहिँ, डिपेन्डेन्टको हकमा चाहिँ स्पेसली 700-800 जस्तो चाहिँ मिनिमम खर्च हुन्छ। लन्डनमा हो भने चाहिँ एक्सपेन्सिभ अलिकति अझै बढी हुन्छ। एसफोर्ड युनि कस्तो छ? एसफोर्ड युनि छैन। अभिषेक जङ कुँवरजी, एसफोर्ड युनि भन्ने नाम चाहिँ कतै पनि छैन।
अक्सफोर्ड ब्रुक्स भन्न खोज्नु भएको कि?
एसफोर्ड चाहिँ छैन मैले बुझेसम्म। अब म यदि If it's Aston, Aston राम्रो युनिभर्सिटी हो।
एस्टन भन्न खोज्नु भएको।
एसफोर्डमा युनि छ कि छैन भनेर भन्नुभयो भने that's a different case. अभिषेकजी, प्रश्नहरू धेरै आइरहेको छ। I would recommend you to visit our office. Narayan बिसीजीले, लौ सर, मेरो अपडेट के हुँदैछ? नारायणजी, हुँदैछ हुँदैछ, हामीले पुस गरिरहेको छौँ, don't worry, don't worry, काम गर्दैछौँ गर्दैछौँ, यहाँ 9 बजीसम्म बसेर भए पनि।
जेनरली अफर लेटर्स आउन चाहिँ सबैको लागि नै डिले भइरहेको छ अहिले, सो प्लिज।
डिले भइरहेको छ अहिले। यो इस्टर होलिडेले पनि हो। अस्ति Friday, Saturday, Sunday, Monday पनि छुट्टी थियो यो इस्टरको। अनि त्यसमाथि पनि अब अलिकति होलिडेले डिले पनि भइरहेको छ। नम्बर अफ एप्लिकेसन, हामीले युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्दाखेरि चाहिँ 9000वटा एप्लिकेसन छ गणेश, फी तिर्ने हो भने मात्रै पठाऊ है, नत्र भने एप्लिकेसन एसेस पनि हुँदैन भनेर भन्नुभएको छ।
एक्ज्याक्टली।
तर तपाईँको नाम चाहिँ प्रायोरिटीमा राखेर पठाएको छौँ नारायणजी, ढुक्क हुनुहोस्।
र अर्को चाहिँ युनिभर्सिटीमा हामीले यसरी चेज गर्ने क्रममा पनि स्टुडेन्टको यदि पिटिई र आइएल्स स्कोर छैन भने चाहिँ हामीलाई चेज गर्न पनि गाह्रो भइरहेको छ। As soon as possible score लिएर आउनु, रिपोर्ट लिएर आउनु भइसकेपछि हामीलाई चेज गर्न सजिलो हुन्छ।
Exactly, if you have like IELTS, PTE सबै ड्याङडुङ छ भने चाहिँ
Instant,
chase गरेर instantly you're likely to get an offer letter, होइन?
but still depends on the university.
But again, तपाईँलाई हामीले प्रायोरिटी लिस्टमा राखेका छौँ and we are chasing for it. त्यसै गरी hospitality management GPA 3.54 and PTE 6, what are the chances?
Every chances, lots of chances, lots of chances.
Lot of chances सबै लामिछाने आउनुहोस्, तपाईँको प्रोसेसिङ हामी गर्छौँ ढुक्क भएर। If you're in Kathmandu, couple of डेजमा आउन सक्नुहुन्छ।
Yeah, Kathmandu or anywhere in Nepal.
You're outside Kathmandu, let me know where exactly you live. उस्तो पऱ्यो भने
Or drop your number and we'll give you a call.
यो स्कोर चाहिँ राम्रो छ, 3.54 भनेको यदि रिसेन्ट पास आउट हो भने that's a very excellent score.
No.
70%भन्दा माथि छ। पिटीईमा 64 भनेको राम्रो स्कोर हो।
Yeah. एकदमै।
प्लस I'm not sure कति आएको छ मिनिमम चाहिँ, बट अगेन 64 ल्याउने मान्छेले मिनिमम 55भन्दा माथि नै ल्याउनु होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ। सबिन लामिछाने चाहिँ युके नै प्रोसेस गर्ने हो भने चाहिँ probably I think you're approaching a right consultancy and right people.
यो स्कोरमा एउटा कुरा भन्न चाहन्छु। यति स्कोर लिएर आउनु भएको छ, पिटीईमा पनि राम्रो स्कोर छ र एकाडेमिक पनि एकदमै राम्रो ब्रिलियन्ट भएको हुनाले चाहिँ एभरेज युनिभर्सिटीमा गएर एभरेज सर्कल बनाएर चाहिँ नबस्नु भनेर रेकमेन्ड गर्छु म पर्सनली। मेरो एक्सपिरियन्सको थ्रुबाट चाहिँ अलिकति बेटर युनिभर्सिटीमा जानुभयो भने 1-2 thousand pound extra pay गरेर अथवा स्कलरसिपको लागि पनि हामीले पुस गर्न सकिन्छ। राम्रो युनिभर्सिटीमा जानु भनेर म चाहिँ रेकमेन्ड गर्छु।
Definitely, definitely. Sabinji, I wish you all the best if you are processing to a different agency. If not, UK लागि हो भने I think we are exclusively UK based, UK focused agency, Unilateral Consultancy भनेर गुगलमा भिडियो भनेर हान्नुभयो भने हाम्रो नाम सुरुमै आउँछ जस्तो लाग्छ मलाई। र अब अलिअलि आफ्नो तारिफ त गर्नै पऱ्यो, बट अगेन एकदमै रिलायबल, ट्रस्टवर्दी इन्फर्मेसन चाहिँ हामीले सेयर गरिरहेको छौँ and that is the reason why we have been able to connect with lot of students meantime. र काउन्सिलिङकै कुरा गर्ने हो भने I counsel more than 2000 students. अब कन्भर्जन चाहिँ अब कम कम नै हुन्छ, but again more than 2000 स्टुडेन्टलाई one to one counselling गरेको छु विगत 1-2 इयर्सभित्रमा। I think that carries a lot of experience, right? But again, that's a very tough job. I've been doing it since
Yeah. A lot of network as well. Network पनि।
ठिक छ, कतिले बुझ्नुहुन्छ अनि अरू कन्सल्टेन्सीबाट गर्नुहुन्छ। अब के भने
मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दा अरू कन्सल्टेन्सीबाट पनि अप्लाई गर्न पाउनु पऱ्यो डेफिनेटली।
ल भन्नुहोस् तपाईँले।
डिफ्रेन्ट डिफ्रेन्ट एजेन्सीमा गएर बुझ्नु पनि पर्छ जस्तो लाग्छ। एउटामा मात्रै, एउटा डिरेक्सनमा मात्रै जानु पनि हुँदैन, होइन? बट हाम्रोबाट अप्लाई नगरे पनि उहाँ जानु भइसकेको स्टुडेन्ट्सलाई पनि हाम्रो बारेमा थाहा छ जस्तो लाग्छ। अब यो मेरो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो कि, I don't know.
No, that's absolutely true. I mean, a lot of people applying for UK को युनिभर्सिटीमा एप्लाई गर्नेहरूले, lot of people, they rely on our information.
किनभने हामीसँग connect
I'm 100% sure about that. अब कति पर्सेन्टेज हो भने चाहिँ I cannot, I don't have any के भन्छ, एक्ज्याक्ट नम्बर चाहिँ मैले मसँग स्ट्याटिस्टिक्स चेक गर्ने एउटा कुनै प्यारामिटर चाहिँ छैन, but again, lot of people, they rely on our information and we so far एकदमै ट्रस्टवर्दी इन्फर्मेसन चाहिँ हामीले सेयर गरिरहेको हुन्छौँ। हामी दायाँ बायाँ यताउति लप्पन छप्पन गर्न जाँदैनौँ। स्ट्रेट टु the point, छ भने छ भन्छौँ, छैन भने छैन भन्छौँ। तपाईँको ब्याकग्राउन्ड, एकाडेमिक, प्यासन, तपाईँको इन्ट्रेस्ट, एक्सपिरियन्स सबै कुरा म्याच हुने तरिकाले, प्लस हाम्रो एक्सपिरियन्स, हाम्रो नलेज, हामीसँग रहेको इन्फर्मेसनको आधारमा तपाईँलाई इन्फर्मेसन सेयर गरिरहेका हुन्छौँ। त्यो भएको हुनाले चाहिँ I think in terms of knowledge, यो एक्सपिरियन्स, यो इन्फर्मेसन सेयरिङमा चाहिँ हामी अगाडि नै छौँ। बट अगेन, कन्भर्जन चाहिँ lot of people feel that यो अनलाइनमा बसिरहेको छ, युट्युबमा कराइरहेको छ, they may not feel that this is a legitimate business that people are doing it. And as of now, we are working still. रातिको 9 बजिसक्यो, 9 बजेर 7 मिनट गइसक्यो। We are still in office and we are trying to see engage with you अब directly, indirectly we are connected. धेरैजनासँग हामी प्रोसेसिङ गरिरहेको छौँ। कतिपय हेरिरहनु भएको छ, हेरिने मध्येहरूमा पनि धेरैजनाको हामीले प्रोसेसिङ गरिरहेका छौँ। कतिजनाले कमेन्ट गरिरहनु भएको छ। धेरैजना कमेन्ट गरेर गरेर भन्दा पनि लन्डन पुगिसकेर कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ। धेरैजना चाहिँ लन्डनबाट पनि हेरिरहनु भएको छ and they know me, they know Uniladder. हाम्रो युनिल्याडरलाई रेकमेन्ड गर्नुभएको छ। विशेष गरी लन्डनमा रहनुहुने कम्युनिटीले, लन्डनको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, लन्डनको नेप्लिज डायस्पोराले युनिल्याडरलाई एकदमै रेकमेन्ड गर्नुभएको छ। त्यही that's the reason why कसैले भान्जा भान्जी, काकाको छोराछोरीहरूलाई रेकमेन्ड गरेर हामीसँग कनेक्ट गराउनु भएको छ, त्यो भन्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा यदि तपाईँ personally one to one conversation गर्न चाहनुहुन्छ अहिले नै भने then give us call, 9818704046मा directly call गर्नुभयो भने you can have a one to one conversation. बोल्दा बोल्दै 50 मिनट भइसकेको छ। तपाईँले केही कुरा राख्नु होला, म पानी खाँदै गर्छु। पानी खाँदै भन्दा
I think कमेन्ट्सहरू एकदमै धेरै छ, सो कमेन्ट्स नै पिक गर्नुभयो भने चाहिँ I think उहाँहरूको क्वेरी चाहिँ सल्भ गर्न सकिन्छ।
तपाईँले पिकअप गर्नु है, म चाहिँ मैले गर्छु।
हुन्छ। विष्णुजी, "Program looks far better than a TV show, awesome" भन्नु छ। Thank you so much Vishnuji. हजुरसँग मलाई एउटा कुरा गर्नुपर्ने छ र म हजुरसँग सुनर नै कनेक्ट हुन चाहन्छु यो कन्टेक्स्टमा पनि। एउटा कन्सल्टेन्सीमा भिजिट गर्दा विदाउट आइल्सले इङ्ग्लिस स्कोर थोरै भए नि इङ्ग्लिस मिडियम पढेको लेटर ल्याउँदा भिजा आउँछ भन्ने कुरा आयो। उल्लु बनाएको हो कि के हो दाइ? खासमा विश्वास लागेन। I think नारायणजीको एकदमै कन्सर्न चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई लिएर छ जस्तो लाग्यो। धेरै क्वेसन्सहरू आएको छ हजुरको इङ्ग्लिसलाई लिएर नै। हजुरको स्कोर एकदमै कम छ 12को इङ्ग्लिसमा भने चाहिँ I guess उल्लु बनाएको के के हो त, I don't know, but एकचोटि हजुरको स्कोर नै हेर्नुपर्ने हुन्छ, किनभने एकदमै कम स्कोर, प्लस टूको इङ्ग्लिसमा चाहिँ एकदमै कम स्कोर छ भने चाहिँ विदाउट आइल्स अथवा आइल्स वेभ चाहिँ कुनै पनि युनिभर्सिटीले गर्दैन। र त्यसमा पनि हजुरको यदि अन्डर ग्रेजुएट या पोस्ट ग्रेजुएट के हो र रिसेन्ट क्वालिफिकेसन चाहिँ कुन युनिभर्सिटीसँग अफिलिएटेड छ भने चेक हुन्छ।
ओके, नारायणजीको प्रश्नलाई मैले थोरै सम्बोधन गर्न चाहेँ। विशेष गरी यदि प्लस टूमा, प्लस टूको इङ्ग्लिसमा, 12को इङ्ग्लिसमा 70भन्दा माथि छ भने सर्टिन युनिभर्सिटिजहरूले इङ्ग्लिस ल्याङ्ग्वेज वेभ गर्छ। बी प्लस छ भने पनि वेभ गर्छ। र ब्याचलर्समा 4 वर्षै ब्याचलर्स डिग्री नेपालबाट गरेको हो र 60%भन्दा माथि छ भने कतिपय युनिभर्सिटीले वेभ गर्छ। So those are the condition.
कतिपय कन्डिसनमा चाहिँ त्यो ब्रिटिस क्वालिफिकेसन छ भने पनि वेभ गरिरहेको देखिन्छ। सो हजुरको स्पेसिफिक कन्टेक्स्ट चाहिँ के छ, त्यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। सो नारायणजी, प्लिज भिजिट गर्नु office and then we can have one on one conversation.
Definitely. Narayanji बाहिर हुनुहुन्छ। I think नारायणजीको हाम्रो प्रोसेसिङ भइरहेछ जस्तो लाग्छ मलाई। भोलि नारायणजीसँग म डिटेलमा कुरा गर्नेछु। भुवन खत्रीजीले लेख्नुहुन्छ, हेलो सर, एजुकेसन अनि आर्ट्स फ्याकल्टीबाट नेपाली मिडियममा ब्याचलर्स गरेको, मास्टर्स डिग्रीको लागि एप्लाई गर्न कस्तो हुन्छ, मिल्छ कि नै, कस्तो कस्तो कोर्सेस हुन्छ एजुकेसनको लागि फर मास्टर्स भन्नुभएको छ। भुवनजीले राम्रो प्रश्न सोध्नु भएको छ। भुवनजी, के भन्न चाहन्छु भने अब नेपालीमा गर्नुभयो अथवा इङ्ग्लिसमा गर्नुभयो भयो भने, इङ्ग्लिसमा ओभियसली गर्नुभयो भने तपाईँको अलिक एक किसिमको तपाईँलाई बेनिफिट चाहिँ हुन्छ नै। तर नेपालीमा गरेको भन्दैमा डिस्करेज हुनुपर्छ जस्तो लाग्दैन। तपाईँको English skill in terms of reading, writing, speaking, listening, यो चारवटा कम्पोनेन्टमा अलिकति राम्रो पकड छ भने चाहिँ डेफिनेटली तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आर्ट्स फ्याकल्टीको स्टुडेन्टहरू, धेरै जसो सोसल साइन्स ब्याकग्राउन्डको स्टुडेन्टहरूलाई हामीले चाहिँ इन्टरनेसनल डेभलपमेन्टदेखि लिएर, पोलिटिक्सदेखि लिएर, डिप्लोमेसीदेखि लिएर, होइन, इन्टरनेसनल रिलेसनदेखि लिएर, एनजिओ, आइएनजिओ, मास्टर्समा education, masters in education, literature, English लिट्रेचरदेखि लिएर धेरै कोर्समा गर्नु मिल्छ। भुवनजी, if you're in Kathmandu, get in touch with us. युनिल्याडरको location चाहिँ युट्युबमा गएर चाहिँ युनिल्याडर लोकेसन भनेर हान्नुहोस्, युनिल्याडर कन्सल्टेन्सी लोकेसन भनेर हान्नुहोस्, अनि त्यसपछि देख्न सक्नुहुन्छ। बागबजारको पद्मकन्याको साइडमा नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टर छ। मलाई यो याद भइसकेको छ यो भिडियोमा भन्दा भन्दै। एक्सटेन्सन काउन्टर छ, एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कडी रोल भन्ने छ, त्यहाँबाट भित्र छिरेर माथि थर्ड फ्लोरमा हामी छौँ है। स्याटरडे बाहेक अरू दिनमा चाहिँ हामी 9 to 8 चाहिँ हामी इन्टरनली काम गरिरहेको हुन्छ। 9 to 6 भित्र आउनुभयो भने would be much more better। र मसँग कनेक्ट हुनको लागि चाहिँ यदि चाहनुहुन्छ भने 9818704046मा पनि कल गर्न सक्नुहुन्छ। राइट, it's been roughly like एक घन्टा जस्तो हुन थालिसकेको छ। म कमेन्टहरू छिटै लिएर सबैको कमेन्टलाई सम्बोधन गर्न चाहन्छु र ऱ्यापअप गर्न पनि चाहन्छु। कमेन्टहरू धेरै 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 नै आइसकेको छ। ओके, माथि नै छौँ, माथि माथि माथि। राइट, माथि छौँ, माथि माथि। Okay,
Hospitality management.
We have already taken this. त्यसै गरी अनि सर, स्कटल्यान्डमा बेटर हुन्छ कि इङ्ल्यान्डमा युनिभर्सिटी पढ्न? नम्बर अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। यसको लागि यस र नो एन्सर छैन। नम्बर अफ फ्याक्टर्सलाई डिटरमाइन गर्नुपर्ने हुन्छ। तपाईँको कोर्स, युनिभर्सिटी सिलेक्सन, तपाईँको प्रिफरेन्स होइन, धेरै कुराहरूले म्याटर गर्छ। काठमाडौँ हुनुहुन्छ?
मलाई चाहिँ पर्सनली स्कटल्यान्ड एकदमै मन पर्ने ठाउँ हो, कम्पेयर है। स्कटल्यान्डको युनिभर्सिटिजहरू हेर्ने भने एडिनबरा जस्तो एकदमै हिस्टोरिकल्ली अलिक कल्चरल्ली भनौँ न कि भन्नु मिल्छ। Glasgow, University of Glasgow, Dundee, University of Dundee, एकदमै राम्रो राम्रो युनिभर्सिटिजहरू स्कटल्यान्डमा छ। त्यसले गर्दा I personally चाहिँ म एकदमै स्कटल्यान्डलाई, आफ्टर इङ्ल्यान्ड स्कटल्यान्ड चाहिँ म पनि रेकमेन्ड गर्छु डेफिनेटली।
ओके, उहाँको रेकमेन्डेसन पाइसक्नु भएको छ। इङ्ल्यान्ड र अब फेरि स्कटल्यान्डको again as I said, like number of universities, कोर्सको selection, युनिभर्सिटीको selection होइन, तपाईँको प्रेफरेन्स धेरै कुरामा डिटरमाइन हुने हुनाले चाहिँ मैले यस र नो यो राम्रो हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन। If you pop in our office and probably one to one बसेर कुराकानी गरौँला, अनि त्यसपछि डिस्कस गरौँला भन्छु म चाहिँ। त्यसै गरी आँचल कलवरजीले लेख्नुहुन्छ, सर, अनि सर, स्टुडेन्ट भिजालाई वर्क भिजामा स्विच गर्दा डिपेन्डेन्टले एप्लाई गर्नु मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ। ओके, आँचलजी, प्रश्नको लागि धेरै धेरै। सर, कास लेटर आएपछि भिजा रेट कतिको हुन्छ? अहिलेको कन्टेक्समा कास लेटर आइसकेपछि भिजाको प्रोभाबिलिटी चाहिँ very high, it has been very very high। हाम्रो लास्ट एकाडेमिक इयरको भिजा सक्सेस रेट हेर्नुहुन्छ भने 100% छ। सो यदि केही नबिराइकन, तलमाथि नगराइकन गर्नुभयो भने यो लाइकली टु गेट डिसिजन है। त्यसै गरी sir, if we don't get visa decision till September intake, then should we have to start again from the beginning for the next intake? Worst case सिनारीमा विकल्पजी, अझै वरि गर्नुपर्ने सिचुएसन चाहिँ छैन। विकल्पजी, you don't need to worry until June जुलाईसम्म। तपाईँको वरि गर्नुपर्छ जस्तो मलाई लाग्दैन। I'm not sure what exactly यो केस is होइन, यो केस बाई केस।
कास आइसकेर उहाँले चाहिँ सेप्टेम्बरको लागि भिजा अप्लाई गरिसक्नु भएको कि dependent?
I'm not sure exactly, थाहा भएन। बिएससी अनर्स, भुवन अधिकारीजीले लेख्नुहुन्छ, BSc honours computing London met युनिको हो, नेपालमै पढेको, अब मास्टर्सको लागि आइएल्स नगर्दा नि हुन्छ? Yes, some universities will accept without IELTS है। दाइ, पोखरामा आउनु पर्यो, यसो भेटघाट हुन्छ, स्टुडेन्टहरू युके जानेवाला खोज्ने यहाँ काम मेरो भयो काउन्सिलर।
नम्बर प्लिज मलाई ड्रप गरिदिनु, म हजुरलाई कन्ट्याक्ट गर्छु।
विनोदजी, भोलि कुरा गरौँ हामी डिटेलमा। हाम्रो next destination will be Chitwan. चितवनमा हामी छिटै आउँदैछौँ। Pokhara could be our third destination, depends on
Depends on the inquiry.
Inquiry र demand.
Inquiry आइरहेको छ भनेर चाहिँ हामीलाई जुन पनि सिटीमा आउन कुनै पनि इस्यु छैन, बट त्यहाँबाट चाहिँ अलिकति धेरै इन्क्वायरी आयो भने चाहिँ will be there.
Will be there definitely. Vishnu Karki, Vikram कार्कीजीले लेख्नु, thank you गर्दा भन्नुभएको छ। Right. Okay, thank you for the confirmation. Maximum scholarship in UK for MIT. I'm a London Metropolitan University pass out based in Nepal, 75% भनेको छ। Maximum, I think, maximum त अब 100% नै भइहाल्यो। चेभिङ स्कलरहरू भयो भने चाहिँ लाइक 100% चान्सेस हुन्छ। त्योभन्दा म्याक्सिमम् चाहिँ 50%सम्म हुनसक्छ।
अझै म्याक्सिमम् हेर्ने हो भने कतिपय युनिभर्सिटिज यस्तो पनि हुन्छ जसले चाहिँ हजुरलाई ट्युसन फिस फुल्ली दिनका साथसाथै अकोमोडेसन, हजुरको रिटर्न टिकट फेयर, हजुरको स्टिपेन्डहरू पनि कतिपय युनिभर्सिटिजहरूले दिन्छ। सो हजुरहरूले चाहिँ अलिकति डिप लेभलमा गएर रिसर्च गर्नुपर्ने हुन्छ यसको लागि। 75 पर्सेन्टेजभन्दा पनि धेरै कुरामा म्याटर गर्छ यो स्कलरसिप चाहिँ।
Number of factors you deserve to get scholarship. Scholarship तपाईँलाई दिन किन डिजर्भ गर्नुहुन्छ तपाईँ भन्ने कुराको जस्टिफिकेसन क्लियर, जेन्युन रूपमा, क्रेडिबल रूपमा तपाईँले दिन सक्नुभयो भने you likely to get scholarship। नत्र भने यत्तिकै पर्सेन्टेजको आधारमा पनि दिन नसक्छ। But again, some university, they do offer scholarship on the basis of यो पर्सेन्टेज। 70%भन्दा माथि भएको आधारमा तपाईँको लागि 40, 4000, 5000 स्कलरसिप दिन सक्छ।
है। But again, that depends on number of universities, course selection, के के कुराहरू डिपेन्ड हुन्छ। कुशलजी, यदि काठमाडौँमा हुनुहुन्छ भने I would highly recommend you to visit us. बुटोलमा हुनुहुन्छ भने नेक्स्ट विकतिर भेटौँला अथवा अलरेडी टेकन this.
यो भइसकेको छ।
Hello sir भन्नुभएको छ उमेश भाइले। उमेश भाइले के छ हाल?
हाम्रो उमेश खनाल।
यस।
ओके, उमेश खनालसँग चाहिँ I think उहाँ आइएल्स रिजल्ट वेटिङमा हुनुहुन्छ। उहाँको अफर लेटर आइसकेको छ। रिपोर्ट आउन साथ उहाँको अनकन्डिसनल भएर फी पेमेन्टतिर हामी गइहालिन्छौँ। उमेशजी, हजुरको एनओसीको प्रोसेस पनि भइसकेको छ, जब डन छ।
ल उमेश भाइ, ठिक छ, ठिक छ। तपाईँसँग अस्ति भेटेको थिएँ म, I remember your face. जानुभन्दा अगाडि चाहिँ भेट्नुपर्छ। हेलो सर, ब्याचलरमा युके पढ्न गाह्रो गएको राम्रो कि मास्टर्स?
राम्रो कि मास्टर्स?
राइट, सुस डिआर सुसजीले लेख्नु भएको छ। This is a very nice question, एकदम राम्रो क्वेसन, मन पऱ्यो मलाई क्वेसन चाहिँ। ब्याचलर्समा युके पढ्न गएको राम्रो कि मास्टर्स? ओके, सो यसमा यस र नोमा एन्सर म अगेन म दिन सक्दैन। ब्याचलर्समा जाँदाखेरि बेनिफिट एकदमै हाई हुन्छ हुन चाहिँ, बट अगेन ब्याचलर्समा जाँदाखेरि चाहिँ कस्ट चाहिँ एकदमै हाई हुन्छ फेरि है। ब्याचलर्समा at the age of 18 to 19, 19-20 वर्षको उमेरमा, त्यो कलिलो उमेरमा चाहिँ तपाईँले ग्र्याब गर्न सक्ने अपर्च्युनिटी चाहिँ धेरै हुन्छ होइन, लर्निङ क्यापासिटीदेखि लिएर सबै कुराहरू। मास्टर्समा के हुन्छ, अलिकति अपर्च्युनिटिजहरू कम हुन्छ because त्यहाँ ड्युरेसन वान इयरको मात्रै स्टे हुन्छ भने ब्याचलर्समा lot of people can do lot of things during यो 3 years of bachelor's degree in UK होइन। युनिभर्सिटीमा प्लस युनिभर्सिटी बाहिर पनि तपाईँले ग्र्याब गर्न सक्ने अपर्च्युनिटिजहरू चाहिँ धेरै नै हुन्छ। Having said this, bachelor's study in UK is going to be very expensive and it is expensive as well होइन। Do you want to add something?
I guess bachelors, under ग्रेजुएटको हकमा चाहिँ यदि हजुरहरू अन्डर ग्रेजुएट पढ्न युकेमा जान चाहनुहुन्छ भने एटलिस्ट मेक स्योर कि हजुरको फाइनेन्सियल ब्याकअप चाहिँ होस् भन्न चाहन्छु मैले। किनभने कतिपय सिचुएसनमा सेकेन्ड इयरको फिस पे गर्दाखेरि हजुरले जुटाउन सक्नु भएन या हजुरहरूसँग इनफ ब्यालेन्स छैन, युनिभर्सिटीलाई डेडलाइनमा त फी पे गर्नै पर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हजुरको फाइनेन्सियल ब्याकअप घरमा भइराख्यो भने चाहिँ हजुरले त्यति दुःख चाहिँ पाउनु हुँदैन।
Definitely, Shush DRG, if you're in Kathmandu, I would recommend you to visit us and let's have a one-to-one conversation. त्यसै गरी आदर्श पौडेलजीले लेख्नुहुन्छ, सर, पिएचडीको लागि स्ट्रक्चरल इन्जिनियरिङमा स्कलरसिपहरू प्रोभाइड हुन्छ कि नै according to IELTS score and academic score, अनि research publish paper is mandatory छ सर पिएचडी अप्लाई गर्दा भन्नुभएको छ।
पिएचडी अप्लाई गर्दाखेरि?
सो ओके, अगेन आदर्शजी, this is a very nice question, nicely framed question भन्छु म चाहिँ। अब again, I won't be able to give you yes र नोको एन्सर दिन म चाहँदैन, सक्दैन पनि, किनभने नट आइएल्सको स्कोरमा डिपेन्डेन्ट भएर चाहिँ स्कलरसिप दिने भने चाहिँ हुँदैन। एउटा कुरा चाहिँ डेफिनेटली स्योर है। एकाडेमिक स्कोर राम्रो छ भने यस, त्यसले तपाईँको कपासिटीलाई डिटरमाइन गर्छ to some extent. Paper publish छ भने that's a bonus. Number of published paper छ भने यो मान्छे चाहिँ एकाडेमिकली क्यालिबर छ भनेर तपाईँले डेमोन्स्ट्रेट गर्नुभयो। अनि अब स्कलरसिपको कुराहरू चाहिँ depends on number of factors. अब त्यो फ्याकल्टीमा एज अ होल उनीहरूसँग पैसा छ कि छैन, त्यो पैसा चाहिँ तपाईँले त्यो रिसर्च गर्न खोजिरहेका छन् कि छैनन् होइन, त्यसमा डिपेन्ड गर्छ। यदि प्राइभेटली गर्न चाहनुहुन्छ भने चाहिँ they may not funding available नहुन सक्छ र कतिपय कन्टेक्स्टमा ट्याक्क तपाईँको प्रोफाइल ट्याक्क म्याच हुन्छ अनि उहाँहरूले युनिभर्सिटीले गर्न खोजेको रिसर्च पनि ट्याक्क भेटियो भने चाहिँ you may get funds होइन। But again, it depends on number of factors. IELTS मात्रै डिटर्मिनेन्ट चाहिँ हुँदैन, त्यो भन्न चाहन्छु। पब्लिस्ड पेपर छ, एकाडेमिक स्कोर राम्रो छ, एक्सपिरियन्स राम्रो छ भने that's a bonus. आदर्शजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। काठमाडौँमा हुनुहुन्छ भने आउनुहोस्, बसौँ, कुराकानी गरौँ। Thank you so much for your comment. Under graduate हो sir, it's back, सातवटा back.
एउटा question रहेको छ, त्यो अघिको क्वेसन सेभेन स्टारवाला।
It's a very tough thing, but again
yeah, office visit गर्नु एकचोटि, किनभने हजुरको या, एक्ज्याक्टली, यसो जेनेरिक वेमा चाहिँ हामीले हजुरलाई चाहिँ आन्सर गर्न चाहिँ सकेनौँ unfortunately.
case by केसमा हेर्नुपर्ने हुन्छ त्यो। यस र नो चाहिँ भन्न सक्दैनौँ। But again, I remember a case where there were multiple stars.
त्यस्तो केसेसहरू डेफिनेटली छ, बट हजुरले चाहिँ कोर्स कहिले एन्ड गर्नुभयो भन्नेमा डिपेन्ड गर्छ, कसरी एन्ड गर्नुभयो भन्दा पनि
अनि पर्सेन्टेज पनि कति छ त्यसमा पनि डिटरमाइन हुन्छ।
त्यसमा पनि एक्ज्याक्टली।
राइट, आदर्श पौडेलजीले लेख्नुहुन्छ, सर, अनि सर, जस्तै जुन जुलाईमा फाइनल रिजल्ट्स मास्टर्सको आयो भने सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्न मिल्छ कि नै विथ the current सेमेस्टरको ट्रान्सक्रिप्टबाट? ब्याचलर्सको ट्रान्सक्रिप्टबाट गर्न मिल्छ। आदर्शजी, अफिसमा आउनुभयो भने, काठमाडौँमा यदि हुनुहुन्छ भने let's have one to one conversation and
यो केसमा कन्डिसनल अफर लेटरको लागि चाहिँ अप्लाई गर्न मिल्छ, लास्ट सेमेस्टरसम्मको एसजिपिए युज गरेर।
processing गर्न सकिन्छ, स्टिल पनि प्रोसेसिङ गर्न सक्छ।
हजुरको इङ्ग्लिस टेस्टहरू छ कि छैन त्यसमा पनि हेर्नुपर्ने हुन्छ।
Can we get paper IELTS decision within one week as it takes 2 weeks for decision?
या, त्यो अलिकति एक्स्ट्रा पे गऱ्यो भने चाहिँ चाँडो डिसिजन आउने खालको आइएल्सहरू चाहिँ हुँदो रहेछ। यसको लागि चाहिँ हजुरहरूले बाहिर नै बुझ्नुपर्ने, बुझ्दाखेरि बेटर हुन्छ।
निलम ओझाजीले लेख्नुहुन्छ, सर, आइएल्सको इक्जाम कतिचोटि दिन पाइन्छ? प्रत्येक महिना हुन्छ र?
प्रत्येक महिनामा हुन्छ र I think आइएल्सको exam दिएर रिजल्ट आउँदासम्म चाहिँ हजुरको काइन्ड अफ 15 months, 15 weeks त लाग्छ नै, सरी, 15 डेज त लाग्छ नै एउटा एक महिनामा। सो हजुरले कतिचोटि दिन सक्नुहुन्छ त आइएल्स? सकेसम्म एकचोटिमा नै राम्रो रिजल्ट लिएर आउने कोसिस गर्नु होला, बार बार आइएल्स।
भएन भने मल्टिपल टाइम्स पनि दिन सकिन्छ र दिनु पनि पर्छ भन्छु म।
हजुर,
यदि आइएल्स एकचोटि आइरहेको छैन, 5.5 आयो 6को सट्टा चाहिँ, अथवा मानौ तपाईँलाई 5 आयो इन्स्टेड अफ 5.5 ल्याउनु पर्ने ठाउँमा भने don't get discouraged, होइन? Just apply again. If you're really committed, you should be able to achieve that. के हो र त्यो आइएल्स त हो, दुई चारवटा ट्रिक्सहरू हुन्छ, त्यसमा तपाईँले क्र्याक गर्नुभयो भने you likely to get that score. 5 आइरहेको छ भने 5.5 आउँछ, तर अब डिस्करेज भएर है हुने रहेन रहेछ, अब त मैले सक्दैन, संसार यही नै रहेछ भन्नु थाल्नुभयो भने no one can do anything. मैले केही पनि गर्नु मिल्दैन, कसैले केही गर्नु मिल्दैन। So what I would recommend, यदि 5.5 आइरहेको छ भने push it, just push hard where you're likely to get this like 5.5 एउटा
A good score. Next time चाहिँ डेफिनेटली आउँछ।
एभरेज।
यो आइएल्सको स्कोरको I think measuring यो प्यारामिटर्सहरूमा पनि I think म चाहिँ त्यतिको सेटिस्फाइड चाहिँ छैन। यो नर्मली
म त आइएल्स it's scam भनिदिन्छु,
स्क्याम भन्छु म पनि, एक्ज्याक्टली स्क्याम नै भन्छु। सो प्लिज
बट भन्न मिल्दैन मैले, अफ the record है, कतै ब्रिटिस काउन्सिललाई चाहिँ नभनिदिनु होला, ब्रिटिस काउन्सिललाई नभनिदिनु होला, मलाई फेरि निकाल्दैन बेलायतबाटै।
डिस्करेज चाहिँ नहुनु, डिस्करेज चाहिँ नहुनु नै भन्छु।
But again, to some extent I believe that's my personal opinion, IELTS scam हो जस्तो लाग्छ मलाई। I can confidently say that.
यो Parameters नै के छ हामीलाई नै थाहा हुँदैन। एकचोटि 6 7.5 आयो भन्दैमा नेक्स्टचोटि गर्दा नै त्यति आउँछ भन्ने पनि छैन, 5.5 आउनु पनि सक्यो। सो
अब आइएल्स स्क्याम भनिरहँदा चाहिँ गणेश खड्काले यस्तो भन्यो, पिएचडी पढ्ने मान्छेले यस्तो भन्यो भनेर मलाई तपाईँले नराम्रो रूपमा नसोच्नु होला, because आइएल्सको धेरै कुराहरू छ क्या जहाँ चाहिँ एक्ज्याक्टली फ्लक्चुएसन, धेरै फ्लक्चुएसन, त्यसलाई चाहिँ च्यालेन्ज गर्न सक्ने आधारहरू अनि च्यालेन्ज गरेर नम्बरहरू तलमाथि भएका केसहरू छन् होइन। सो मलाई चाहिँ त्यति धेरै चाहिँ विश्वास चाहिँ छैन आइएल्समा चाहिँ।
लक पनि हो जस्तो लाग्छ।
नम्बर अफ फ्याक्टर्समा डिटरमाइन गर्छ है।
अरुण, I think अरुणजीको स्किप गरेँ मैले।
राइट, अरुणजीले लेख्नुहुन्छ, नमस्ते Ganesh sir and whole Uniladder team, eagerly waiting for response, have a good time भन्नुभएको छ। अरुणजी, उहाँको नम्बर होइन, उहाँलाई पनि प्रायोरिटी लिस्टमा राख्नुहोस् र भोलि उहाँसँग कुरा गर्नुपर्छ।
इगरली वेटिङ। उहाँ नै उहाँ मेरो लिस्टमा प्रायोरिटीमै हुनुहुन्छ। उहाँ हामी पनि एकदमै चेज गरिरहेको छौँ। अलिकति कम्प्लेक्स छ उहाँको केस, उहाँलाई पनि थाहा छ यो कुरा।
We'll talk tomorrow है।
Yeah, we can have a conversation.
Let's have a conversation. I got 70 star in 11 12 PTE 61. Can I do process for London Pokhara?
I think same question, same question.
Transcript पठाउनुहोस् वाट्सएपमा, हेरौँ अनि त्यसपछि कुराकानी गरौँला। लिजा गुरुङजीले सर ब्याचलर्सको लागि बर्मिङम सिटीमा कति लाग्छ होला युनिभर्सिटी फी? मैले पिटी गरेको छैन अनि 12मा 2.69 मात्र आएको छ, स्कलरसिप कति पाउँछ होला? Need to check it. लिजाजी, मेरो नम्बर दिएको छ यहाँ चाहिँ 9818704046। If you're in Kathmandu please visit us. अनि त्यसपछि हामी कुराकानी गरौँला होइन।
Yeah,
I need to double check it. सबै युनिभर्सिटीको एक्ज्याक्ट फी स्ट्रक्चरहरूदेखि लिएर स्कलरसिप स्किमहरू चाहिँ ट्याक्कै दिमागमा चाहिँ हुँदैन, बट अगेन चेक गरेर तपाईँलाई भन्न सकिन्छ।
यो सबै I think हजुरको एकाडेमिक सबै हेर्नुपर्ने हुन्छ। हामीले यतिकै ऱ्यान्डमली जस्ट ग्रेडको आधारमा मात्रै हजुरले यो गर्नुहुन्छ है भन्न चाहिँ अलिकति सकिँदैन।
मोहनजीले do you apply for UK RN jobs भन्नुभएको छ। Unfortunately we don't do that. Mohanji, प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो ओजस्वी पोखरेलजीले लेख्नुहुन्छ मान्छे रक्स भन्नुभएको छ।
Thank you so much भाइ,
ओजस्वी, डक्टर ओजस्वी हुनुहुन्छ, लन्डनबाट कमेन्ट गर्नुभएको छ, युनिल्याडरबाट प्रोसेसिङ गर्नुभएको थियो।
प्रोसेसिङ गर्नुभएको थियो।
ओजस्वीजी के हुँदैछ?
मच लभ ओजस्वी दाई।
नमस्कार है, नमस्कार। लन्डनमा चिसो छ होला, यहाँ चाहिँ अलिअलि गर्मी नै छ।
ओजी दाई is really fun, एकदमै फनी हुनुहुन्छ। I really like him.
In a different sense.
No, he's married.
Okay ओजस्वीजी, धेरै भयो कुराकानी नगरेको, के छ हालखबर? कतातिर दौडधुप, डक्टरहरूको के हुँदैछ लन्डनमा?
डक्टरहरूको
प्ल्याब 1 कटाइसक्नु भएको छ, प्ल्याब 2को लागि चाहिँ शुभकामना दिन चाहन्छु। डेट पाइयो कि पाइएन?
डेफिनेटली पठाउनु
पाइएन भने पनि त्यहाँ अलिकति लुप होल हुन्छ, त्यो लुप होल युज गरेर चाहिँ छिटै डेट लिनु होला, मेरो रेकमेन्डेसन चाहिँ।
प्लिज। चाँडो नै डक्टर, रजिस्टर्ड डक्टर भएको सुन्न पाऊँ।
सुन्न पाऊँ युनिल्याडरको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। ओजस्वीजी, thank you so much for your comment.
Thank you हजुर दाइ।
युकेको भिजा रेट कति छ दाइ भन्नुभएको छ ऱ्यापर एन्सर मगर्जीले। हाम्रो युकेको ओभरअल स्ट्याटिस्टिक्स मलाई थाहा छैन, बट अगेन हाम्रो लास्ट एकाडेमिक इयरको भिजा सक्सेस रेट 100% छ। ढोकाको साथ भन्न चाहन्छु, लास्ट वान एकाडेमिक इयरको visa success rate 100% छ।
100% success. Touch wood, touch wood, touch wood, touch wood.
That is likely to be the case for September intakes as well.
Yeah.
Jenny साइजीले लेख्नुहुन्छ मास्टर्स कोर्सको लागि पिटीमा कति मार्क्स ल्याउनुपर्छ?
यो पिटीको स्कोर पिटीको स्कोर डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट क्राइटेरिया छ, depends on which university you really want to pursue। किनभने आइएल्सको स्कोर चाहिँ जेनरली हामीले overall 6 not less than 5 भनेर चाहिँ हामीले भनिरहेको छौँ भने पिटीकोमा चाहिँ एक्ज्याक्टली हामीले त्यति भन्न चाहिँ सक्दैनौँ। र धेरै जसो स्टुडेन्ट्सहरूले के गर्ने गर्नुभएको छ भने पिटिई र आइएल्सको स्कोरलाई चाहिँ वेबसाइटमा गुगलमा गएर चाहिँ कम्पेयर गर्ने कोसिस गरिराख्नु भएको छ। त्यो चाहिँ अलिकति सिनारियो त्यस्तो चाहिँ हुँदैन, युनिभर्सिटीले तोकेको हुन्छ र युनिभर्सिटीले तोकेको अनुसार नै पिटीको स्कोर लिएर आउनुपर्ने हुन्छ। डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट स्कोर छ। कुन युनिभर्सिटी खुलाइदिनु भयो भने मैले एक्ज्याक्टली भनिदिन सक्छु कति स्कोर चाहियो हजुरलाई भनेर।
पक्कै पनि। को हुनुहुन्थ्यो उहाँ?
जेनी।
जेनी शाहीजी। जेनीजी, feel free get in touch। हामीसँग कुरा गर्नुभयो भने, अफिसमा आउनुभयो भने, यदि काठमाडौँमा हुनुहुन्छ भने अफिसमा आउनुभयो भने हामीसँग वान टु वानको कन्भर्सेसन गरेर कुराकानी गर्नेछौँ। प्रश्नको लागि धेरै धेरै धन्यवाद। जेनीजीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद भनिरहँदा यतिखेर भने तपाईँहरूसँग अपर्च्युनिटी चाहिँ के छ भने, अच्छा, गोल्डन अपर्च्युनिटी भन्छ बेला बेलामा, किनभने 9818704046मा तपाईँले कल लगाउनु भयो भने तपाईँको कमेन्ट चाहिँ कहाँ हराइरह होला। अब त्यसलाई चाहिँ अलिकति को हुनुहुन्छ अलिकति स्मार्ट चाहिँ, जसले चाहिँ कमेन्ट मेरो कुरा वेट नगरिकन डाइरेक्टली कल गरेर आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ। Let's see like को हुनुहुन्छ, के चाहिँ को।
र धेरै जसो हामीलाई चाहिँ के भनेर कमेन्ट आइरहेको हुन्छ नि, गणेश सरको फोनै उठ्दैन, गणेश सरको फोनै उठ्दैन भनिरहेको हुन्छ। आज I think यो एउटा अपर्च्युनिटी हो, प्लिज गणेश सरलाई फोन गर्नु, दुई तिनचोटि फोन गर्नु, बदर गर्नु। हामीले कल गर्दा नि कहिले काहीँ उठाउनुहुन्न भने प्लिज हजुरहरूले प्लिज कल गर्नु भन्छु म चाहिँ।
ठिक छ, 9818704046मा कल गर्नुभयो भने डाइरेक्टली अनलाइनमा बसेर कुराकानी गर्न सक्छु। You can remain anonymous। तपाईँले आफ्नो आइडेन्टिटी रिभिल गर्नै पर्छ भन्ने चाहिँ छैन, बट अगेन जेन्युन क्वेसनहरू सोधिदिनु भयो भने हामी आभारी हुने थियौँ। राइट, ऱ्यापरजीले लेख्नु, 2018को पास आउटले एप्लाई गर्दा कस्तो हुन्छ दाइ विदाउट इङ्ग्लिस टेस्ट? 18को पास आउट, 4 वर्षको ग्याप। कल आयो, कल लिइहाल्छु म। हेलो, हेलो, नमस्ते हजुर। हेलो,
हेलो,
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ पोखराबाट बोल्दैछु।
पोखराबाट को बोल्दै हुनुहुन्छ?
पोखरा मोहन।
मोहनजी, सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको प्रश्न के छ राख्नुहोस् प्लिज।
म चाहिँ अहिले कम्प्युटर इन्जिनियरिङमा मास्टर्स गरेको थिएँ।
तपाईँको आवाज अलिकति डिस्ट्र्याक्टेड छ, अलिकति आवाज क्लियर आइरहेको छैन, भन्नुहोस् त के थियो?
म चाहिँ कम्प्युटर के अरे इन्जिनियरमा चाहिँ ब्याचलर गरेको थिएँ।
हजुर हजुर, ब्याचलर्स कहिले सक्नुभयो?
अनि त्यसपछि अब मास्टरको लागि चाहिँ युकेमा हेरिरहेको हो। अनि मैले हजुरको भिडियोहरू फलो गरिरहेको थिएँ।
हजुर हजुर, कस्तो लाग्छ हाम्रो भिडियोहरू?
अनि त्यसपछि मलाई चाहिँ यस्तो युनिभर्सिटीमा अब लन्डनमा युनिभर्सिटीहरूको बारेमा यसो भनिदिनु न, अब कति फीहरू कति लाग्छ, अनि त्यसपछि युनिभर्सिटीहरू कुन कुन छ यसो।
ओके, कम्प्युटरमा ब्याचलर्स गर्नुभएको छ, पर्सेन्टेज कति छ?
पर्सेन्टेज एग्रिगेटमा 66, 67 छ दाइ।
67 पर्सेन्टेज छ। कहिलेको पास आउट हुनुहुन्छ?
अब रिजल्ट आउँदै बाँकी छ, 1-2 महिनामा आउँदैछ। अनि म अब सेप्टेम्बर इन्टेकको लागि भ्याइएला कि नै अहिले?
ओके, 2 महिना रिजल्ट आउँदैछ भने मई, जुन, जुलाईसम्ममा रिजल्ट आयो भने प्रोभाबिलिटी कतिपय युनिभर्सिटीमा रहन सक्छ भने कतिपय युनिभर्सिटीमा चाहिँ डेडलाइन क्लोज भइसकेको हुनसक्छ। 4 वर्षको ब्याचलर्स डिग्री 67 पर्सेन्टेज भनेको मेजोरिटी अफ the युनिभर्सिटीले एक्सेप्ट गर्छ। लन्डनको हकमा भन्नुहुन्छ भने एभरेजमा फी स्ट्रक्चर तपाईँको 10-12 हजारबाट सुरु हुन्छ, that's a minimum structure, र म्याक्सिमम् भन्नुहुन्छ भने 25,000सम्म हुन्छ फी स्ट्रक्चर, 25देखि 35,000सम्म पनि हुन्छ। तर एभरेजमा 13-14 थाउजन्डसम्मको रेन्जमा, 15,000को रेन्जमा समेत विद्यार्थीहरू गइरहनु भएको छ। फी स्ट्रक्चर त्यस्तो रहन्छ मोहनजी।
ए, अनि एउटा रिक्वेस्ट चाहिँ छ हजुरलाई, एउटा कलेजको बारेमा भिडियो भनिदिनु। मलाई कति भिडियोहरू हेरेँ, हजुरले गएको त्यो मान्छेहरूले नै युनिभर्सिटीको नामहरू यता।
अलि क्लियर आएन, अलि क्लियर आएन, अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुरले त्यहाँको लन्डन सिटीमा अलि भएको युनिभर्सिटीहरूको बारेमा यस्तो भिडियोहरूमा मेन्सन गरिदिनु होला न, युनिभर्सिटीको नामहरू यताउति।
सो लन्डनमा एभरेजमा जाने युनिभर्सिटीको नाम लिइदिन्छु म तपाईँलाई, तपाईँको सजिलोको लागि चाहिँ। There number of universities in London, specially Nepali जाने युनिभर्सिटीहरू चाहिँ इस्ट लन्डन हेर्नुभयो भने, इस्ट साइडतिर हेर्नुभयो इस्ट लन्डन छ, ग्रिनिच छ, लन्डन साउथ ब्याङ्क युनिभर्सिटी छ, रोह्याम्पटन युनिभर्सिटी छ। त्यसै गरी वेस्टतिर हेर्नुभयो भने युनिभर्सिटी अफ वेस्ट लन्डन छ, मिडलसेक्स युनिभर्सिटी छ, अलि माथितिर ब्रुनेल युनिभर्सिटी छ, अलि तलतिर चाहिँ किङस्टन युनिभर्सिटी छ। यी सबै युनिभर्सिटिज एभरेजमा नेपाली जाने युनिभर्सिटीहरू।
अलिकति महँगो युनिभर्सिटीमा जान चाहनुहुन्छ, रसेल ग्रुपमा जान चाहनुहुन्छ भने क्विन मेरी युनिभर्सिटी हुनसक्छ, which is very expensive.
University of London group.
University of London group युनिभर्सिटिजहरू हुनसक्छ। गोल्ड स्मिथ युनिभर्सिटीदेखि लिएर ती युनिभर्सिटी चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छन्। मोहनजी।
हजुर, thank you, thank you.
है मोहनजी, thank you so much for giving us a call from Pokhara. पोखराबाट call गरिदिनु भएको धेरै धेरै धन्यवाद। हामी फेरि पनि कनेक्ट हौँला र फेरि पनि तपाईँसँग कुराकानी गर्दै गरौँ है। हस्।
हस् हस्।
अहिलेलाई बिदा गरेँ। हस्, thank you. Right, उहाँ हुनुहुन्थ्यो मोहनजी, अल the way from पोखराबाट call गर्नुभएको छ। हामीलाई नवलपरासीबाट कल आइसकेको छ, पोखराबाट कल आइरहेको छ र waiting for a call from Chitwan. Chitwan हाम्रो नेक्स्ट डेस्टिनेसन। हामी चितवनमा जाने तर्खरमा छौँ। चितवनबाट कसैले कल गरिदिनु भयो भने आभारी हुने थिए भन्न चाहन्छु म। यतिखेर कमेन्ट लिन चाहन्छु म।
अलिकति इन्करेज हुने थियो।
अलिकति इन्करेज हुने थियो, नत्र भने फेरि सुनसान भयो भने ज्याउ हुनेछ। I think कमेन्टहरू धेरै नै आइसकेको छ। I think उहाँले चाहिँ स्मार्टली सबै कमेन्टलाई क्युमा राखेर कल गरेर आफ्नो जिज्ञासा मेटाउनु भएको छ। That's the smartness, I like it. पोखराबाट मोहनजीलाई म धन्यवाद दिन चाहन्छु फेरि पनि। राइट, त्यसै गरी ऱ्यापर अन्सुन मगर्जीले लेख्नुहुन्छ, सेप्टेम्बर इन्टेकको लागि कहिलेबाट अफर लेटर दिन्छ सर युनिभर्सिटी? दिइसकेको छ। सेप्टेम्बरको लागि अफर लेटर होइन, कास इस्यु भएर भिजा एप्लाई गर्ने बेला भइसक्यो भाइ। कहाँ हुनुहुन्छ तपाईँ? आउनुहोस्, अफिसमा आउनुहोस्, बसेर कुरा गरौँ।
लास्ट जनवरी इन्टेकभन्दा अगाडिबाट पनि कतिजना स्टुडेन्टहरूको अफर लेटर सेप्टेम्बरको लागि आएर फी पे गरेर कास
को प्रोसेसिङमा छौँ। मगर अल्का 1996ले लेख्नुहुन्छ, आइएल्सको स्कोर जुन 25मा हुन्छ होला, कन्डिसन लेटर आउन ढिलो हुन्छ र? कन्डिसन अफर लेटर मगाउनुहोस् जुनमा।
उहाँ हाम्रो स्टुडेन्ट हो, उहाँको अफर लेटरको लागि प्रोसेस भइसकेको छ। If I'm not wrong, Alka Maski Magarji हुनुहुन्छ भने चाहिँ उहाँ नै हो।
ओके, अल्काजी, कन्डिसन अफर लेटरको लागि चाहिँ प्रोसेस भइसकेको छ। जुन 25मा I believe कुनै न कुनै university we should be able to get in. त्यसै गरी आदर्श पौडेलजीले लेख्नुहुन्छ, अनि सर, प्रोफेसरसँग डाइरेक्ट इमेल गरेर एक्सेप्टेन्स लेटर माग्दा, I mean to say प्रोफेसरको अन्डरमा सुपरभाइज हुनेको लागि यदि प्रोफेसरबाट लेटर पाइयो भने will it increase chances? आदर्शजीले राम्रो क्वेसन गरिरहनु भएको छ, तर again I think this type of thing needs a discussion. This type of things need a analysis from multiple perspective, होइन? And I may not be able to do so over this Zoom or live session, होइन? So Adarsh, if you're in Kathmandu, I would highly, highly recommend you to visit us, and probably I am definitely a right person to get in touch, and I should be able to give you a rich information भन्न चाहन्छु म। आदर्शजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। I've completed bachelor's in environmental science with 55%. Can I apply UK? Yes, Vedant Suwarji, you can.
कुन कोर्स अलिकति स्पेसिफिक हुनुभयो भने बेटर हुन्छ।
एप्लाई गर्न मिल्छ होइन? उहाँले एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभयो। मैले मिल्छ भने मिल्नको लागि चाहिँ अब 4 वर्षको डिग्री हो कि 3 वर्षको डिग्री हो, त्यसपछि कहिलेको पास आउट हो, आइएल्स पिटीई कति स्कोर आउन सक्छ। आइएल्स पिटीईमा 6 not less than 5.5 ल्याउनु छ भने काम तमाम गर्न सकिन्छ। बर्मिङह्याम वेस्ट ब्रमिच युनिभर्सिटी छ कि नै? वेस्ट ब्रमिच भन्ने छैन, बर्मिङह्याम सिटी युनिभर्सिटी भन्ने छ। अर्जुन के मगर्जी। त्यसै गरी अन्डर ग्राजुएट 200, 200 होइन, 2020, 2020।
2.53 GPA in 11 and 12 भन्न खोजेको, प्लस टूमा एग्रिगेट भन्न खोज्नु भएको होला। गट सेभेन, I think यो अघिबाट नै यही bit confusion to get visa for London's University. PTE each module is more than 57. Thank you for your help from Pokhara. 2020 pass out, 2.53 GPA 12thमा र हजुरले चाहिँ overall 57 not less than कति लिएर आउनु भएको छ, प्लिज क्लियरिफाई गरिदिनु। हजुरको प्रोसेस गर्न चाहिँ सकिन्छ। कुन युनिभर्सिटी गर्ने हो, हामी बसेर डिस्कस गर्न चाहिँ सक्छौँ।
एक्ज्याक्टली। अनि unfortunately we won't be able to tell you exactly university लिन्छ लिँदैन भनेर, किनभने this might be a case by case बेसिसमा चाहिँ।
कुन युनिभर्सिटी भन्ने कुरा पनि हुन्छ, लाइक सबै युनिभर्सिटीले चाहिँ लिँदैन।
हो, केस बाई केस बेसिसमा चाहिँ वर्कआउट गर्न सकिन्छ। But again, I see a possibility, I see a hope here. Don't be discouraged. सातवटा स्टार कहिले कहिले आउँछ लाइफमा।
राम्रो युनिभर्सिटी पनि हुनसक्छ।
अब फाउन्डेसनको रुटबाट जानुभयो भने you may even get a better university, probably good university, होइन? क्रिस गेमिङजी।
इन्टरनेसनल इयर वानको रुटबाट पनि जान सकिन्छ।
त्यसै गरौँ। क्रिस गेमिङजी, हाम्रो वाट्सएपको नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने 9818704046 भोलि कल गर्नुभयो भने हामी डिटेलमा कुरा गर्न सक्छौँ र प्रोसेसिङ गर्न सक्छौँ। पोखराबाट पनि हामी फाइलहरू लिन सक्छौँ। त्यसै गरी सर, आज कुरा सोध्न मन लाग्यो, अझै कुरा सोध्न मन लाग्यो भन्नुभएको छ।
अझै कुरा सोध्नु मन लाग्यो। सोध्नु।
सोध्नुहोस् न, कल गर्नुहोस् न, हामी यहीँ त छौँ, बसिरहेको छु। तपाईँ केही प्रतीक्षामा कल गर्नुहुन्छ भन्ने आशै आशमा हामीलाई दुईजनाले कल गर्नुभएको थियो भने you may be third person है। Welcome to Chitwan Uniladder, Arun उप्रेतीजी।
Welcome to Chitwan Uniladder team.
Thank you Arunji.
Looking forward to
I think Chitwan जाँदासम्म definitely हजुरको अफर लेटर लिएर चितवन आउनु पाइयो भने चाहिँ अझै एक्साइटिङ हुन्थ्यो होला।
डेफिनेटली। मास्टर्सको लागि पिटीई गर्नु पर्दैन र सर भन्नुभएको छ। गर्नुपर्छ मेरा भाइ। ए, कसले भन्यो गर्नु पर्दैन भनेर? पिटीई गर्नुहोस्, आइएल्स गर्नुहोस्, राम्रोसँग स्कोर ल्याउनुहोस्, अनि मात्र पढेर पढ्नको लागि आउनुहोस् बेलायत भन्छु म चाहिँ। एकीकृत होला सायद। एकीकृत ढकालजी काठमाडौँमा हुनुहुन्छ भने आउनुहोस्, बसौँ, कुराकानी गरौँ, डिस्कसन गरौँ। राइट, आशिष लामाजीले लेख्नुहुन्छ, "Sir, can you tell me about De Montfort University? Is this good university or bad university, because I have already applied?" भन्नुभएको छ। De Montfort University, it's a good university. It's based in Leicester. हाम्रो युट्युब भिडियोमा हेर्नुभयो भने त्यसको बारेमा धेरै कुराहरू इन्फर्म सेयर गरेका छौँ।
Personally really like De Montfort पनि, लेस्टर सहर है।
It's a nice city outside London. Reasonable हुन्छ fee structure in terms of तपाईँको एकोमोडेसन चाहिँ अलिकति सस्तो पर्न जान्छ। र युनिल्याडरबाट प्रोसेस गर्ने स्टुडेन्टहरूलाई डिमोन्टफोर्डमा specially we can offer something, and I don't want to reveal that over this live session. But again, if you want to process to De Montfort University, we are an authorized agency for University of De Montfort. Raw we will be able to assist you where possible. र हामीले हाम्रो युनिल्याडरबाट प्रोसेस गर्नुभयो भने we have definitely something which a lot of agencies in Nepal, they may not be able to offer. हजुरहरू मामा मान्छे हो, पर्सनल क्वेसन सोधेँ है, माफ पाउँ।
पर्सनल क्वेसन सोधेँ, माफ पाउने।
ठिक छ नारायणजी, यस, बान्जी हुनुहुन्छ, मान्छे।
मामा हुनुहुन्छ उहाँ मेरो, yes, that's
right, त्यसै गरी सिजन सिलवालजीले लेख्नुहुन्छ, "So why UK visa is being so late? अहिले अप्रिल 11मा दिएको, अहिलेसम्म आएको छैन। मेरो मात्र होइन, युडब्लुएस लन्डन क्याम्पस जाने 125जना हुँदो रहेछ, त्यसमा 90% सबैले अप्रिलमा गरेको छ, कसैको आएको छैन।" That's बिगाल राम कल आएको छ, म कल लिन जान्छु। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गणेश सर, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म यहाँ पोखराबाट बोलेको सर।
पोखराबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म एन्सन बोलेको सर, ऱ्यापर।
एन्सन ऱ्यापर चाहिँ ऱ्यापरै हो तपाईँ कि नाम?
होइन, एउटा प्रोफेसन वेले चाहिँ ऱ्याप हान्छु म sir.
Alright, nice to know that, हजुर, भन्नुहोस्।
त्यही भएर। अनि सर, सुन्नु न। लास्ट टाइम हाम्रो कुरा भएको थियो नि, जस्तै मेरो त्यो अस्ट्रेलियाको भिजा क्यान्सलेसन होला कि। अनि मैले युके अप्लाई गर्ने विचार गरिरहेँ, अनि मैले त्यो यो हाम्रो हब कन्सल्टेन्सीबाट चाहिँ गर्ने विचार गरिरहेको सर। पोखरामा हाम्रो युनिल्याडर रहन्छ। अनि त्यहाँबाट गर्नलाई चाहिँ अब अफर लेटर चाहिँ सेप्टेम्बरको लागि देखेन भन्दै हुनुहुन्थ्यो सरले।
सेप्टेम्बरको लागि प्रोसेसिङ भइरहेको छ। सेप्टेम्बरको लागि अफर लेटर दिएर पनि, प्रोसेस भएर पनि, अफर लेटर आएर पनि, पेमेन्ट गरेर पनि कासको वेटिङमा हुनुहुन्छ कतिजनाहरू चाहिँ।
अनि जस्तै कि सर, त्यो लास्ट टाइम जुन अस्ट्रेलियाको भिजा क्यान्सलेसन भएको थियो नि, त्यो बेला चाहिँ वर्क एक्सपिरियन्स चाहिँ फेक भनेर उनीहरूले गरे हो। अब अप्लाई गर्दा चाहिँ त्यही राख्ने कि नराख्ने सर?
एन्सनजी, unfortunately I won't be able to comment on this.
होइन, मैले भन्नु चाहिँ एउटा हिसाबले हुन्छ नि।
त्यही त, मैले हिसाबले नै भन्दाखेरि चाहिँ I won't be able to comment on this.
किन भन्दाखेरि अब इफ होइन, अस्ट्रेलिया र अनि युकेको सर यो हुन्छ नि जुन बायोमेट्रिक यो डकुमेन्टहरू सेयर हुन्छ कि हुँदैन सर एउटा कुराले?
अनफर्चुनेटली त्यसको एन्सर कमेन्ट गर्नु म सक्दैन एन्सनजी, अलिकति गाह्रो प्रश्न सोधिदिनु भयो मेरो लागि। Probably we should have a
यही सोध्छु भनेर
है। कलको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु एन्सनजी।
ल हुन्छ sir,
thank you. Right, एन्सनजी हुनुहुन्थ्यो पोखराबाट। Do you wanna answer it?
No, no, no,
Bottle of water. Okay. So basically कतिपय कुराहरू हुन्छ, कतिपय कुराहरू चाहिँ अब यसरी अनलाइनमा हामी प्रोफेसनली चाहिँ won't be able to share certain डाइमेन्सनहरू, certain कमेन्टहरू, सर्टेन कुराहरू चाहिँ हामीले भन्न मिल्दैन। त्यहाँ मेरो आफ्नो स्ट्यान्ड चाहिँ राख्नुपर्ने हुन्छ। एन्सनजीलाई नराम्रो लाग्यो होला, बट अगेन एउटा सर्टेन लेभलमा तपाईँले मेरो एक्सपिरियन्स, मेरो ब्याकग्राउन्डलाई पनि तपाईँले रेस्पेक्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। And I wish you all the best एन्सनजी, त्यति भन्न चाहन्छु। तल जाउँ। Okay.
तल।
Okay.
7A, 7A।
7A, okay. So student भिजामा युके आयो भने भिजाबाट कारको लाइसेन्स निकाल्नमा नमिल्छ कि मिल्दैन? राइट, यसको एन्सर दिइदिन्छु म। यदि कारको लाइसेन्स तपाईँसँग अलरेडी छ, नेपालको लाइसेन्स छ भने चाहिँ तपाईँले चाहिँ 1 इयर चाहिँ लाइसेन्स त्यो लाइसेन्स प्रयोग गर्न सक्नुहुन्छ। वान इयर पछि चाहिँ युकेको लाइसेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी सर, बिबिएस कम्प्लिट गरेको 2078मा, हरेक इयरमा एक दुई इयर ग्याप भएको थियो, अनि अझै आफ्टर 5 इयर मास्टर्सको लागि एप्लाई गर्न मिल्छ कि नै, because now doing job in army after 5 years finish? सीमा बस्नेतजीको प्रश्न राम्रो लाग्यो मलाई, but again, this will be analyze from a case basis. यसलाई चाहिँ एक्ज्याक्टली यस र नो चाहिँ भन्न चाहेन, but there are cases where student started their bachelor's degree back in 2016 and then they completed in 2022 or त्यो त अलिक रिजनेबलै भयो, तर 10मा सुरु गरेकोले 16मा पनि सकेको त्यस्तो केसेसहरू पनि छ। 5 वर्षपछि एप्लाई गर्न, ब्याचलर्समा ग्याप चाहिँ खासै त्यति धेरै मतलब हुँदैन। ब्याचलर्स सकिसकेपछि प्रोफेसनली एङ्गेज हुनुहुन्छ भने, यदि इङ्ग्लिस राम्रो छ भने चाहिँ प्रोभाब्ली you can try. यसलाई चाहिँ केस बाई केस बेसिसमा हेर्नुपर्ने हुन्छ। सीमाजी, यदि इङ्ग्लिस राम्रो छ भने I would recommend you to try after 5 years, and thank you so much for your comment. त्यसै गरी हेलो सर, डिपेन्डेन्टले पनि पढ्न पाइन्छ कि नै? पढ्न पाइन्छ डेफिनेटली। ट्राभल विथ युएस लेख्नु भएको छ। Leicester City is affordable or not? Can we pay fees by working Leicester City and job opportunity कस्तो छ? नम्बर अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। Leicester is a reasonable fee स्ट्रक्चरमा, लोकेसनको रेन्जमा हेर्ने हो भने, बट अगेन नम्बर अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। यसमा यस र नोको एन्सर चाहिँ हुँदैन अनफर्चुनेटली। निलम ओझाजीले लेख्नुहुन्छ, सर, नेपालमा ब्याचलर्स स्टप गरेर इङ्ल्यान्डमा रिजोइन गर्न मिल्छ कि नै आइएल्सको स्कोरले भन्नुभएको छ। आइएल्सको स्कोरले मात्र डिटर्मिनेन्ट फ्याक्टर चाहिँ हुँदैन। तपाईँको डिग्री लेभल कुन लेभलमा छ, त्यसको क्रेडिट ट्रान्सफर हुन्छ कि हुँदैन, त्यसको बेसिसमा चाहिँ ट्रान्सफर गर्न सकिने पोसिबिलिटी चाहिँ हुन्छ। यदि ब्रिटिस डिग्री छ भने चाहिँ यो likely to get transferred for second year or third year, त्यो पोसिबिलिटी हुन्छ।
I think नेप्लिज युनिभर्सिटिजहरूमा पढेर चाहिँ अलिकति डिफिकल्ट चाहिँ हुन्छ।
डेफिनेटली। त्यसै गरी माया घटानीजी लेख्नुहुन्छ, भिजा एप्लाई गरेको 25 दिन भयो, भिजा आएको छैन, अब आउने चान्सेस छ कि नै भन्नुभएको छ।
25 डेज त त्यस्तो late delay भएकै छैन हजुरको त 15 working days जस्तो भएको टाइम।
I think, yeah, it's average timing हो जस्तो लाग्छ मलाई। सो पिएचडीको लागि प्रोफेसरसँग डाइरेक्ट इमेल गर्दा यो मैले लिइसकेको छु, thank you so much भन्नुभएको छ पोजिटिभ रेस्पोन्सको लागि। Life skill A1 or IELTS, I'm not sure के भन्नु खोज्नुभएको। सो एमएससी नर्सिङ वान इयरको राम्रो हो कि 2 इयर्सको भन्नुभएको छ। Depends on number of factors. One इयरको आफ्नै बेनिफिट छ, 2 इयर्सको आफ्नै बेनिफिट छ। यदि if you're in Kathmandu, we are more than happy to talk to in detail. Computer साइन्सको लागि लन्डनमा युनिभर्सिटीको नामहरू भनिदिनु न, यहाँ यसमा भिडियो बनाइदिनु न।
अब मास्टर्स कि
अब अलरेडी प्रोभाब्ली यहाँ मास्टर्स
ब्याचलर्स?
इभन ब्याचलर्स मास्टर्सको लागि धेरै युनिभर्सिटी छैन, आठ नौवटा युनिभर्सिटी छ। म सर भनिदिइहाल्छु। इस्ट लन्डनमा हो भने, इस्ट साइडतिर हो भने इस्ट लन्डन युनिभर्सिटी छ, वेस्ट लन्डन युनिभर्सिटी छ वेस्ट साइडमा, मिडलसेक्स युनिभर्सिटी छ माथितिर, त्योभन्दा माथि चाहिँ ब्रुनेल युनिभर्सिटी छ, त्योभन्दा तल चाहिँ यतातिर किङ्स्टन युनिभर्सिटी छ, बिचमा रोह्याम्पटन युनिभर्सिटी छ, त्यसैमाथि यतातिर साइडमा चाहिँ लन्डन साउथ ब्याङ्क युनिभर्सिटी छ, यतातिर इस्ट लन्डनमा चाहिँ ग्रिनिच युनिभर्सिटी छ। एभरेजमा नेपालीहरू आउने भनेको यिनै युनिभर्सिटी हुन्। वेस्टमिनिस्टर युनिभर्सिटी, त्योभन्दा अलिकति माथि रेन्जमा जानुहुन्छ भने क्विन म्यारी युनिभर्सिटीहरू छ, गोल्ड स्मिथ युनिभर्सिटीहरू छ। त्योभन्दा अझै हायर टायरमा जानुहुन्छ भने इम्पेरिकल कलेजहरू, लन्डन स्कुल अफ इकोनोमिक्सहरू। Computer science, I don't think they teach computer science, but again University College London, यी अलिकति अपर इन्डमा King's College London, these are the number of universities in London एभरेजमा नेपाली आउने।
But I think if September intake हो भने चाहिँ कतिपय युनिभर्सिटिजले कम्प्युटर साइन्स कोर्सेसहरू चाहिँ क्लोज गरिसकेको छ। जस्तै ग्रिनविच युनिभर्सिटीमा हजुरको लागि सेप्टेम्बर इन्टेकमा चाहिँ कम्प्युटर साइन्स कोर्सेसहरू अभाइलेबल छैन। सो प्लिज, कम्प्युटर साइन्स जस्तो यस्तो अलिकति टेक्निकल कोर्सेसहरू चाहिँ चाँडो नै फुलफिल हुने भएको हुनाले चाँडो अप्लाई गर्नु, at least conditional offer letter लिएर चाहिँ बस्नु भनेर भन्छौँ हामीले चाहिँ।
Definitely, we recommend to apply as early as possible and get your things sorted out. And that's the primary reason why I'm already here in Kathmandu, trying to get your documents sorted out. There's this केसमा चाहिँ र मोहनजी, I mean that तपाईँलाई लिस्ट त भनिदिएँ, तर लिस्टमा पनि के गर्ने, कसो गर्ने भन्ने कुराको डिटेलमा बुझ्न चाहनुहुन्छ, प्रोसेस गर्न चाहनुहुन्छ भने युनिल्याडर is there. हामी तत्पर छौँ तपाईँको एप्लिकेसन लिनको लागि। र तपाईँको के भन्नु क्वेसन चाहिँ कम्प्युटर लागि। Okay, let's take another. Shivangi 40 40जीले लेख्नुहुन्छ, हेलो दाई, I'm graduating from high school this summer, June, and I'm sure that I will pursue my further studies in abroad, but I'm not sure about the destination. Please do me a favor. Why UK? This is a nice question, but I'm not sure whether I should explain this in detail or not. Shivangji, if you're in Kathmandu, I would highly recommend to visit us. UK number of factors, म भनिदिइहाल्छु। It may take some time, but again, शिवाङ्गीजीलाई चाहिँ अलिकति डिस्क्रिप्सन दिनु पऱ्यो। 3 इयर्सको ब्याचलर्स डिग्री हुन्छ, specially bachelor's degree, they just last for 3 years. अनि तपाईँ likeliness, majority of the cases, 90%भन्दा माथि केसेसमा चाहिँ यो likely to get into a university. पुस्तौँदेखि चलेका युनिभर्सिटीहरूमा रिसर्च इन्स्टिट्युसन क्वालिटी एसोरेन्सदेखि लिएर सबै कुराहरूको हाई इम्प्याक्ट हुन्छ पढाइ सकिसकेपछि। त्यो बाहेक अरू चाहिँ 3 वर्षमा डिग्री सकिने हुनाले 3 वर्षपछि 2 वर्ष काम गर्न मिल्छ। 2 वर्षको काममा तपाईँले यो likely to cover those cost जुन चाहिँ 3 वर्षमा तपाईँले खर्च गर्नुभएको हुन्छ। ह्याभिङ सेड that, यो होइन कि 3 वर्षमा मजाले भरिपूर्ण तरिकाले तपाईँले खर्च गर्नुभयो र 2 वर्षमा उठाउन नसक्ने पनि अवस्था हुनसक्छ, होइन? नम्बर अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। एभरेजमा 3 वर्षको खर्च 2 वर्षको पिएसडब्ल्यूले मजाले कभर गर्छ। That's general argument, होइन? र एजुकेसनको लागि, स्पेसली पढ्नकै लागि जाने हो भने UK is a best destination. पढ्न बाहेक अरू कुराहरूको लागि हो भने चाहिँ I think UK may not be a best destination. पढ्नको लागि, ब्याचलर्समा, एक्सपिरियन्सको लागि, लङ रनको करियरको लागि, करियर प्रोस्पेक्ट्सको लागि हेर्ने हो भने UK is definitely a one of the best destination. शिवाङ्गीजी, to some extent I believe I try to answer यो क्वेसन, तर अहिले
ओ हाई हाई भाइ, मेरो भाइ, धेरै पछि पुष्प लामिछाने हाम्रो अस्ट्रेलिया युनिभर्सिटीमा।
I know पुष्प भाइ, के हुँदैछ? पढाइ चलिरहेछ कि छैन भाइ? काम मात्रै गरिरहेछ कि बेलायतमा के छ अवस्था?
युके गएपछि भाइले बिर्स्यो।
नबिर्सिनु यता।
दिदी दिदी थियो।
ठिक छ। पुष्प भाइको I believe everything is going well. Message त बेला बेलामा भइरहन्छ, तर पढाइको तपाईँलाई शुभकामना। पढाइ नै हो भाइ, पढाइ छोडेर दायाँ बायाँ लाग्यो भने फेरि म त गाली पनि गर्छु नि, थाहा छ नि, होइन? ल ठिक छ पुष्प भाइ, thank you so much for your comment. Sunil महतोजीले चितवनमा सेमिनार कहिले हुन्छ? Yet to be decided, but definitely next destination will be Chitwan. Sunilji, यदि हाम्रो सम्पर्कमा आउनुभयो भने more than happy to talk to you. त्यसै गरी
I think हामी डेट फिक्स गरिसकेपछि definitely
Definitely we'll post a video and then we'll let you know exactly when, where.
And also please हामीलाई इमेल अथवा फोन गरेर हजुरको नम्बर ड्रप गरिदिनु भयो भने चाहिँ पर्सनली नै हामी कन्ट्याक्ट गरेर चाहिँ हजुरलाई इन्फर्म चाहिँ गर्छौँ। अलिकति सहज हुन्छ हजुरलाई।
यस सुनिलजी, सुन्नु भएको छ भने please let's get that sorted. त्यसै गरी पवित्र खड्काजीले लेख्नुहुन्छ, आइएल्सको मार्क्स त आयो तर ओभरअल 6, रिडिङमा 5. Should I take IELTS again or can I have a process? दाजु भन्नुभएको छ। प्रोसेस गर्नुहोस्, अगाडि बढाउनुहोस्, तर पाँचले चाहिँ अलिकति धोका दियो रिडिङमा, फेरि गर्नुहोस्, तर कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्नुहोस् भन्छु म चाहिँ है। त्यसै गरी पूजा तिमिल्सिनाजीले युके र Australia, which is better for you for study छ? स्टडीको लागि त कम्पेयरै गर्न चाहँदैन म खास भन्यो भने। It may sound rude, it may sound अलिकति नराम्रो, बट
नो, अस्ट्रेलियाको युनिभर्सिटिज हेर्ने हो भने it's good universities, top top युनिभर्सिटिजहरू हेर्ने हो भने चाहिँ अस्ट्रेलियाको स्टडिज नराम्रो छ जस्तो लाग्दैन। बट नेपालको मार्केटबाट हाम्रो स्टुडेन्ट्सहरू चाहिँ कोही पनि अस्ट्रेलियाको युनिभर्सिटिजहरू जानुहुन्छ जस्तो मलाई लाग्दैन। Into a college, private college, जुन चाहिँ नेपालीले नै अथवा इन्डियनहरूले अथवा साउथ एसियन भनौँ, उहाँहरूले नै खोलेको कलेजहरूमा।
एउटा कुरा ग्यारेन्टीको साथ के भनिदिन सक्छु भने काठमाडौँको कन्सल्टेन्सीको जतिको स्पेसमा कलेज चलिरहेको छ अस्ट्रेलियामा, that is the case, that was the case back in 2009, 10, 11, 12सम्म चाहिँ बेलायतमा त्यस्तो केस थियो। एन्ड गभर्मेन्टले चाहिँ सबै कुरा सटडाउन गरेर अहिले युनिभर्सिटीमा मात्रै जाने प्रोभिजन बनाएको छ। That is likely to be the case in Australia. अनि अस्ट्रेलियाको quality, I doubt it unless you get into a university. Yes, there are definitely good universities, good ranked universities, and you're likely to get good value there. But again, average diploma, certificate लेभलमा चाहिने नचाहिने कोर्सेसहरूमा जानुभयो भने त्यसको भ्यालिडेसन न त यहाँ सरकारले भ्यालिडेसन गर्ला, न त तपाईँले आइसकेपछि अथवा पढिसकेपछि त्यसले चाहिँ लेभरेज दिने सम्भावना चाहिँ very I highly doubted. Again, we can sit down with someone who is offering Australian representation and then we can have a conversation of wise, अलिकति क्रेडिबल कन्भर्सेसन चाहिँ गर्न सक्छु। बट अगेन, हाम्रो पर्सपेक्टिभबाट हेर्ने हो भने पढ्नको लागि हो भने चाहिँ डेफिनेटली।
यति भनिराख्दा कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ युके भन्दा अस्ट्रेलिया बेटर पनि लाग्छ। डेफिनेटली डिस्करेज गर्न चाहँदैनौँ, तर जस्ट हाम्रो साइडबाट चाहिँ हामी के भन्छौँ भने अस्ट्रेलिया जानु तर बेटर युनिभर्सिटीमा नै जानु। यस्तो नेप्लिजहरूले, इन्डियनहरूले या अरू साउथ एसियनहरूले खोलेको कलेजमा चाहिँ नजानु, किनभने फ्युचर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जसले कलेज खोल्नु भएको छ र अहिले हामीलाई लाइभमा हेर्नुभएको अवस्था पनि हुनसक्छ, they may feel that, okay, who are you to talk about these things भन्नुभयो। But again, if you want to talk to us about this, if you can tell us what you are offering and if you have something better to offer than a university, then let's have a conversation. We can talk in detail, right? But again, that's our perception and we may be wrong in some cases. And then हामीलाई इन्लाइटन गरिदिनुहोस् भन्छौँ हामी चाहिँ। पूजाजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। Give us an opportunity to say why UK is better. Vinod जीले दाई भन्नुभएको छ, thank you भन्नुभएको छ, सर फर your work भन्नुभएको छ।
भण्डारी देखिरहेको चाहिँ म क्रिकेट प्लेयर विनोद भण्डारी मात्र दिमागमा आइरहेको छ अहिले।
Is a player त होइन तर उहाँ, होइन, तर is a athlete जस्तो लाग्छ मलाई विनोदजी।
एउटा कन्सल्टेन्सी पोखरामा निडेड छ। Lot of students are willing to go UK for higher degree. कता कता खोल्ने हो consultancy? Pokhara, Chitwan, Butwal. I need to think it. तपाईँ कनेक्ट भइसक्नु भएको छ, ठिकै छ, गरौँला बिस्तारै बिस्तारै। तपाईँको प्रोसेसिङ गरेर भिजा लगाएपछि पोखरामा अलिकति हल्ला मच्छ होला। Which course is better for bachelor if I have taken computer subject in plus two? Computer गर्नुभएको छ भने, कम्प्युटर रिलेटेड, आइटीसँग रिलेटेड ब्याकग्राउन्ड छ भने चाहिँ I think I would highly recommend you get into a course which aligns your previous background, computer science, artificial intelligence, cyber security, अहिलेको जल्दो बल्दो कम्प्युटर रिलेटेड कोर्सेसहरू गर्नुभयो भने बेटर हुन्छ। अजय पुनजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। राइट, उत्सव गौतमजीले लेख्नुहुन्छ, नेपालमा ड्राइभिङ लाइसेन्स भयो भने युकेमा ड्राइभ गर्न मिल्छ कि मिल्दैन, के गर्नुपर्छ? ड्राइभिङ लाइसेन्स तपाईँको के भन्छ, driving licence, full driving licence कारको छ भने चाहिँ वान इयर चाहिँ गर्नु मिल्छ। ब्रिटिस आर्मीको वाइफले डिपेन्डेन्टमा जाँदा त्यहाँ फर्दर स्टडी गर्न चाहन्छ भने further masters in public health epidemiology, yes, मिल्छ डेफिनेटली। ब्रिटिस आर्मीको लागि डिस्क्रिमिनेसन हुने कुरा आएन, तर त्यो इन्टरनेसनल ट्युसन फी चाहिँ तिर्नुपर्ने हुन्छ। मास्टर्स इन मेडिकल ल्याबोरेटरी साइन्सको लागि कुन युनिभर्सिटी राम्रो होला सर भन्नुभएको छ। सिजन श्रेष्ठजीले राम्रो प्रश्न गर्नुभएको छ, तर झ्याप।
मेडिकल ल्याबोरेटरी साइन्स।
त्यस्तो कोर्सहरू चाहिँ हुँदैन।
माइक्रोबायोलोजी या
बायोटेक्नोलोजी, बायोमेडिकल साइन्स, यस्तो कोर्सेसहरू हुन्छ। सिजनजी, if you are in Kathmandu, I would highly, highly recommend you to visit us and let's have a conversation, होइन? How can you guys help please भन्नुभएको छ। हामी हेल्प गर्न सक्छौँ कहाँ? हामीलाई कन्ट्याक्ट गर्नु होला, नम्बर यहाँ छँदैछ। British
आर्मीको वाइफले डिपेन्डेन्टमा होला।
That's not a big issue.
गर्न सकिन्छ।
राइट, विक्रम नेउपानेजीले लेख्नुहुन्छ, हेलो सर, मैले युनिल्याडरबाट एप्लाई गरेको अफर लेटर ज्यानको थियो, बट आइएल्स नपुगेर फ्राइडे आइएल्स गर्दैछु। अब त्यही अफरले काम गर्छ कि अर्को एप्लाई गर्नुपर्छ? I like this. विक्रमजीको यो मन पर्यो, किनभने एकचोटि स्कोर आएन भनेर डिस्करेज हुनुभएको छैन। That's a fundamental thing that स्टुडेन्टले चाहिँ बुझ्नुपर्छ। लाइफ एकैचोटिमा सरल नहुन सक्छ क्या साथीहरू। भएन भने फेरि नक गर्नुपर्छ, हिट गर्नुपर्छ कि। एन्ड then जब त्यहाँ हिट गरेर चाहिँ तपाईँ सक्सेस पाउनुहुन्छ नि, that's happiness you get it. विक्रमजीलाई म फर्स्ट अफ अल त शुभकामना दिन चाहन्छु। अफर लेटर भनेर रिभाइज गर्नुपर्छ, सेप्टेम्बरको लागि नै अफर एप्लाई गर्नुपर्छ। विक्रमजी, भोलि एकचोटि कन्ट्याक्ट गरौँ, हामी डिटेलमा कुरा गरौँ है। तपाईँ नोट डाउन गर्नुहोस् नम्बर, नम्बर होइन, उहाँको नाम नोट डाउन गर्नुहोस्, भोलि हामी डिटेलमा कुरा गरौँ है। ठिक छ, विक्रमजीलाई कुरा गर्नेछौँ हामी। विक्रमजी, अफर लेटर नयाँ मगाउनु पर्नेछ, डिफर लेटर मगाएर।
सो प्लिज टाइममा।
सो बुढीको ओभरअल 6, स्पिकिङमा 5.1 IFA for masters for dependent मिल्छ? मिल्छ, डेफिनेटली मिल्छ। Get in touch. काठमाडौँमा हुनुहुन्छ भने आउनुहोस्, कुरा गरौँ। काठमाडौँ थोरै बाहिर हुनुहुन्छ भने पनि आउनुहोस्, म तपाईँहरूकै लागि आएको छु लन्डनबाट भन्नु मिल्छ?
भन्न मिल्छ।
I believe I am not sounding rude, but again, yes, exactly. तपाईँहरूको लागि आएको छु भने अलिकति बाहिर बनेपातिर हुनुहुन्छ भने आउनुहोस् न, बसौँ, कुराकानी गरौँ यार। Right, international hospitality management for मास्टर्सको लागि कुन कुन युनि एप्लाई गर्न मिल्छ? I prefer London चाहिँ। Sabin Lamichhane, lot of universities are there offering international hospitality, luxury tourism management होइन, lot of university. What I would say and recommend you is to apply in multiple universities. पाँच छवटा युनिभर्सिटीमा एप्लाई गरौँ, अफर लेटर ल्याउँ, कसले स्कलरसिप दिन्छ, कति दिन्छ, कुन लोकेसनमा हुन्छ, के के हुन्छ, ऱ्याङ्किङ के कस्तो छ, सबै डिटेलमा बुझौँ and then you decide it further है। सबिनजी, आउनुहोस्, अफिसमा आउनुहोस्, बसौँ, कुराकानी गरौँ।
कुन कुन अभाइलेबल छ अहिले भनेर भन्नुभयो।
स्टिल ओपन छ धेरै धेरैमा।
उहाँको स्कोर हेरिकन जुन माथि मेन्सन गर्नुभएको थियो।
यो likely to be accepted in majority of the universities, होइन? बिएससी माइक्रोबायोलोजी पढेको कुन कोर्समा मास्टर गर्दा बेस्ट हुन्छ? यसको बारेमा मैले रिसर्चै गर्नुपर्छ। जिनीजी काठमाडौँ हुनुहुन्छ भने अफिसमा आउनुहोस्, बसौँ, कुराकानी गरौँ। आइएल्समा 7 मन पऱ्यो मलाई, +2 2019 ठिकै हो, केही छैन। इयर्स ग्याप ठिक छ, केही छैन। युकेमा मेरो फ्युचर कस्तो छ? कज म हार्डकोर स्टडी गर्ने मान्छे होइन, मलाई सेटलमेन्ट अर्निङ अर युके डिग्रीको केही प्रोज भन। राम्रो क्वेसन गर्नुभयो।
आइएल्समा 7 ल्याउनेलाई चाहिँ I think राम्रै हो।
आइएल्समा 7 ल्याउनेलाई के भन्ने?
लिएर आउनु भएको थियो, अब हार्डकोर स्टडी गर्ने मान्छे होइन भनेर भन्नुभयो।
अब हार्डकोर स्कोर त स्टडी त गर्नु पर्दैन होइन, तर तपाईँले कस्तो भने पास चाहिँ हुनुपर्छ, फन्डामेन्टल थिङ पास चाहिँ हुनुपर्छ। यदि पास हुन्छु जस्तो लाग्छ, गएर चाहिँ अलिकति यताउति गर्छु भन्नुहुन्छ भने प्लस टूमा जाने विद्यार्थी, +2 सकेर जाने विद्यार्थीहरूको फ्युचर प्रस्पेक्ट चाहिँ राम्रै हुन्छ। But again, there will be a big struggle. Struggle चाहिँ अब युके, अस्ट्रेलिया, क्यानाडा जहाँसुकै गए पनि हुन्छ हुन चाहिँ होइन, अन्डर ग्रेजुएटमा जानेहरूको लागि। But again, UK offers a lot of settlement options, like long रेजिडेन्सीको कुरा छ, 10 वर्षमा सेटल हुन सक्ने सम्भावना एउटा, that's the biggest. 10 वर्षको route is a very long route. अर्को चाहिँ वर्क पर्मिट पाउनुभयो भने 5 वर्षमा सेटल हुन सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको के छ अर्को कुरा थाहा छ तपाईँलाई?
छैन? ओके,
के कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा? सेटलमेन्ट
सेटलमेन्टको कुरा गर्नुभएको छ।
अरू त के छ र?
डिग्रिजको प्रोज भन्नुपर्दा डिग्री डेफिनेटली डिग्री वर्थ हुन्छ भन्छौँ हामी, तपाईँले पढ्नुभयो भने। अनि त्यसपछि अब सेटलमेन्टको कुराहरू चाहिँ 5 वर्षवाला रुट हुन्छ, 10 वर्षवाला रुट हुन्छ, अनि यदि बिजनेस स्टार्ट गर्नुभयो भने अरू रुटहरू पनि हुन्छ। 3 वर्षको ब्याचलर्स डिग्रीले तपाईँलाई 2 वर्षको पोस्ट स्टडी वर्क अपर्च्युनिटी दिन्छ। त्यसले चाहिँ तपाईँको करियरमा धेरै लेभरेज दिन्छ र वर्थ, तपाईँको इन्भेस्टमेन्ट चाहिँ वर्थ हुन्छ। सुरुको दिनहरू, सुरुको वर्षहरू निकै नै कठिन हुन्छ। त्यो चाहे युके होस्, अस्ट्रेलिया, जुनसुकै ठाउँमा कठिनै हुन्छ। बट अगेन यदि त्यो स्ट्रगल पास गर्न सक्नुभयो, पार गर्नुभयो, त्यो स्ट्रगलमा कमिटेड रहनुभयो भने
अनि अन्डर हकमा चाहिँ I think गार्जेनले पनि अलिकति फाइनेन्सियल प्रेसर दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
I think राम्रै हुन्छ जस्तो लाग्छ। डेफिनेटली।
है, गार्जेनहरूले चाहिँ अब स्टुडेन्टहरू यहाँबाट जानुहुन्छ, फर्स्ट इयरको ट्युसन फी पे गर्नुहुन्छ, अब कतिजनाले डेफिनेटली लोन लिएर फी पे गरिदिनु भएको छ होला र स्टुडेन्ट हाम्रो बच्चा चाहिँ यहाँबाट जाने बित्तिकै उहाँ जानुहुन्छ अनि पैसा कमाएर पठाउनुहुन्छ, ऋण तिर्नुहुन्छ भन्ने खालको मेन्टालिटी गरेर चाहिँ प्लिज आफ्नो बच्चालाई बच्चीलाई चाहिँ नपठाइदिनु होला अन्डर ग्रेजुएटमा।
पक्कै पनि त्यसैलाई म एड गर्न चाहन्छु, चाहे त्यो युके होस्, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे त्यो क्यानाडा होस्, 18, 19, 20, 21 वर्षको बच्चाहरू भन्दाखेरि फेरि के who are you भन्ने होला। बट अगेन तपाईँहरू कलिलै उमेरमा too much of financial burden चाहिँ नलिनु होला। त्यस्तो भएको कन्टेक्समा चाहिँ यो likely to suffer for a very long time and that may not be healthy. Some cases we have already seen so many cases in Australia where a lot of students have already committed suicide, which is a fundamentally wrong thing, होइन? त्यो मल्टिपल एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यसको कारणहरू धेरै हुनसक्छ, बाध्यता हुनसक्छ, व्यवस्था हुनसक्छ, त्यसले चाहिँ एकदमै नराम्रो कन्डिसनमा धकेल्न सक्छ। त्यही भएर प्यारेन्टले बुझ्नुपर्ने, फ्यामिलीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने विदेशमा पढ्न गएका विद्यार्थीहरूले जाने बित्तिकै चाहिँ कमाउँदैनन्, त्यो कुरा चाहिँ बुझ्नु होला, चाहे त्यो अस्ट्रेलिया होस्, युके होस्, अमेरिका जहाँसुकै होस्, होइन?
Don't try to make instant money भन्न चाहेँ म। इन्स्टेन्ट मनी is
instant money चाहिँ गर्न खोज्नु पनि हुँदैन।
it won't take you anywhere.
पढाइसकिसकेपछि once you finish your degree, त्यसले तपाईँलाई एक किसिमको लेभरेज दिन्छ, पैसा हुन्छ, सेटलमेन्ट हुन्छ, अनि त्यसपछि चाहिँ I think त्यसपछि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
त्यसपछि
राइट, 3 इयर बिएनले एमएससी नर्सिङ गर्न पाउँछ कि पाउँदैन? सिसिजी पाउँदैन अनफर्चुनेटली। दाइ एमएससी सिभिल इन्जिनियरिङको लागि अफोर्डेबल युनिभर्सिटी कुन कुन छ होला, मिनिमम कोर्स फी कति छ होला भन्नुहुन्छ। सिभिल इन्जिनियरिङको लागि तपाईँको एभरेजमा फी चाहिँ 11-12 हजार मिनिमम हुनसक्छ है। अमरजी, if you're in Kathmandu let's get connected. म यो हप्ताको फ्राइडेसम्म काठमाडौँमै हुन्छु, त्यो भएर चाहिँ आउनुहोस्, बसौँ, कुराकानी गरौँ भन्छु म चाहिँ। त्यसै गरी hello sir, I have defer my intake from September 2021 to September 2022, offer आइसकेको छ, भिजामा अब रिस्क हुन्छ कि नै? पहिला भिजा लाग्यो हो, अब रिजेक्ट हुन्छ कि नै? त्यस्तो समस्या हुँदैन, भिजा लागिसकेको हो भने I think should be fine.
भिजा लागेर डिफर गर्नुभएको हो?
Lastic boy boss should be fine.
Okay, visa लागेर मल्टिपल फ्याक्टर्स हुनसक्छ। मेबी उहाँको कोर्स जनवरीमा थिएन होला, त्यसले गर्दा चाहिँ सेप्टेम्बरमा डिफर भयो।
I think that should be fine.
त्यसले केही पनि इस्यु।
त्यो एउटा कभर लेटर चाहिँ लेख्नुपर्छ राम्रो मिलाएर चाहिँ के भएको थियो सेप्टेम्बरमा, किन तपाईँले जान सक्नु भएन, त्यो कुरा अलिकति क्ल्यारिटीमा लेखिदिनु होला।
या।
भिजाको चान्सेस चाहिँ I see high possibility, you don't need to worry too much. Car bike कुन कुन नेपाली लाइसेन्स चाहिँ बेनिफिसियल हुन्छ? कार। सर आइएल्सको फी 26,000 भन्छन्, सबै सही हो कि नै?
सही हो, हामीलाई पनि थाहा हुँदैन, हामीले दिने चार्ज, हामीले दिने चार्ज होला।
Not sure. IELTS हामीले नगर्ने हुनाले चाहिँ, हामीले क्लास रन नगर्ने हुनाले not sure exactly. I think that is roughly around त्यही रेन्जमा छ जस्तो लाग्छ, 25-26 हजार। त्यसै गरी how is the scope of MSc in data science student for work skill visa? के भन्नुभयो? How is the scope of MSc in data science students for work skill visa? Data साइन्सहरूमा, computer science, specially IT सेक्टरमा चाहिँ अहिले राम्रो भएका केसहरू चाहिँ देखिरहेको छ। अर्जुन,
स्कोपको कुरामा चाहिँ I think scope भन्ने चिज चाहिँ आफूले बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ। जुन कोर्स पढ्नु भए पनि हजुरलाई चाहिँ
होइन, तर ओभरअलमा चाहिँ आइटीको स्कोप चाहिँ अहिले चाहिँ
IT कम्पनीजहरूमा चाहिँ छ।
एकदम राम्रो देखिएको छ। धेरै स्टुडेन्टहरूले चाहिँ जब पाउनु भएको छ, डिपेन्डेन्टहरूले।
Still depends on individual, it is.
Experience as well depends on your qualification, experience के छ, त्यसको आधारमा तपाईँले आफैलाई सेल गर्ने हो। Personally I request seminar should be on hell on holidays. Arunji, will try our best. Thank you for the suggestion. पिटीको result आएको छैन, एप्लाई गर्दा गर्नु को लागि कति चार्ज? सुषमा कपालीजी लेख्नुहुन्छ। Processing charge we take 10,000 rupees, that's the entire processing charge. 10,000भन्दा हामी केही पनि चार्ज लिँदैनौँ। पिटीको आइएल्स, पिटी अथवा आइएल्सको रिपोर्ट वेट गर्दै हुनुहुन्छ भने you should get a conditional offer letter. Hello sir, हाम्रो न्यू अपडेट के हुँदैछ? उषाजी, I remember अस्ति हजुर म मेरो उहाँसँग कुरा भएको थियो, in process Ushaji, hopefully we should get this sorted out within couple, before I leave I make sure that your things get sorted out है उषाजी।
Usha Prajapati.
Thank you so much for your concern and comment. त्यसै गरी एमबिएको लागि कुन अफोर्डेबल युनिभर्सिटी सजेस्ट गर्नुहुन्छ त भन्नुभएको छ। The multiple universities in London, एभरेजमा 10-11 हजारबाट सुरु हुन्छ एमबिएको लागि पनि। Depends on your background, depends on your interest, कुन कति पैसासम्म खर्च गर्ने, कस्तो ऱ्याङ्किङसम्मको जाने, कुन लोकेसनमा जाने भन्ने कुराहरू। Probably if you're in Kathmandu, let's have a conversation and let's do one to one conversation. Shivani Gurungji, hey sir भन्नुभएको छ। शिवानजी, हेलो हेलो, नमस्ते sir, thank you, I'll call you tomorrow भन्नुभएको छ। Thank you, definitely. Do you
Nepali.
guys apply for skill worker visa for nurses or doctors in UK?
Nepali.
Ritesh Nepalji, प्रश्नको लागि धेरै धेरै धन्यवाद। Unfortunately we don't do that. I wish you all the best, Riteshji, but specially डक्टर्सको प्रोसेसको लागि यदि केही बुझ्न चाहनुहुन्छ भने to some extent I would be able to guide you. Thank you so much for your comment. Sushant Thalung राईजीले लेख्नुहुन्छ, सिभिल इन्जिनियरिङ फर ब्याचलर्सको लागि कति हुन्छ annually tuition fee, maximum minimum भन्नुभएको छ। Maximum would be around 35,000 pound, which is around 50-60 lakh रुपियाँ वर्षको।
35,000 pound. Yeah.
Minimum would be around 11,000 होइन?
Civil engineering, yeah.
Yeah, roughly around 11,000
Without scholarship अथवा with scholarship चाहिँ अलिकति मिनिमम हुन पनि पायो।
with scholarship around त्यति नै पर्न जान्छ। आरए टिए पाउन पोसिबिलिटी कति हुन्छ? What is residence हो यो, के हो टिओ भनेको चाहिँ? मोहन सिंह केसीले लेखेको प्रश्न हो। आरए टिए भनेको चाहिँ के हो?
I don't know.
I know. पाउन possibility कस्तो हुन्छ?
RA TA.
यसको प्रब्लम बुझेन मैले अनफर्चुनेटली मोहनजी। समीर राज पाण्डेजी हेलो भन्नुहुन्छ। हेलो Hello, नमस्ते हजुर, नमस्ते।
Hello.
My PTE speaking has only 51, 60, 72, 68. Will the speaking score create problem?
Overall 51 के के ओभरअल
Sabin Lamichhane
51 कति कति लेख्नु भयो मैले बुझेन।
my PTE speaking has only 51.
Only 51 60।
51, I think should be fine. 51 सम्म चाहिँ फाइन हुन्छ होला, I think.
कुन कुन युनिभर्सिटी, कुन कोर्स पढ्नेमा डिपेन्ड गर्छ।
Yeah, we can look into it.
Sabin Lamichhane, oh, I think hospitality म्यानेजमेन्टवाला student हुनुहुन्छ। 51 हेर्नै पर्ने हुन्छ। सो एकचोटि हजुर आउनु डकुमेन्ट्स लिएर, अनि त्यसपछि हामी कुरा गर्दा चाहिँ बेटर होला।
समीर राज पाण्डेजी, नेपालको बसाइ यो महिनासम्म बस्छौँ अनि त्यसपछि जाने तर्खरमा छु म। 3 इयर्सको कोर्स टियुले ब्याचलर सर्टिफाइड गरेको छ, मास्टर्सको लागि जान मिल्छ कि नै? हस्पिटालिटीमा मिल्छ दिलीपजी, गेट इन टच। सर, ब्याचलर्समा शिवानी गुरुङजीको ब्याचलर्समा के छ क्वेसन?
छ क्वेसन।
लन्डनभित्र 9250 पाउन्ड भीको युनिभर्सिटी पाउँछ कि नै होला? मैले त 13,250 मात्र भेटेको छु बिएससी कम्प्युटर साइन्सको लागि। बिएससी कम्प्युटर साइन्सको लागि 9250वाला युनिभर्सिटी क्लोज भइसकेको छ।
त्यो पनि I think BSc computing भन्ने थियो, बिएससी कम्प्युटर साइन्स भन्ने चाहिँ थिएन। यो कम्प्युटर साइन्स र कम्प्युटिङ भन्ने अलिकति डिफ्रेन्ट हुँदो रहेछ।
13,250को युनिभर्सिटिजहरू छन्। There are number of universities जसले स्कलरसिप पनि दिने गर्छ। सुजनजी, if you're in Kathmandu, I would highly recommend.
13,250, if I think is applying at University of West London.
West लन्डनको fee हो, अरू युनिभर्सिटीहरू पनि छ। We can have a discussion, आउनुहोस्, बसौँ, कुराकानी गरौँ। सर, ब्याचलर्स गर्नुको लागि कति जति कस्ट लाग्छ नि युकेमा भन्नुभएको छ। युकेमा कस्ट अनि त्यसपछि I think उहाँको क्वेसन म लिन्छु। ब्याचलर्स गर्नुको लागि कस्ट कति लाग्छ? ब्याचलर्सको लागि कस्ट रफली अराउन्ड 11-12 thousand minimum पनि बाट सुरु हुन्छ पाउन्ड चाहिँ। त्यसलाई क्यालकुलेट गर्नुहोस्, 30,000को रेन्जमा, 30-35 थाउजन्डको रेन्जमा भने 50 लाख रुपियाँ मिनिमम पनि लाग्छ होइन। बट अगेन फर्स्ट इयरको फी तिर्नुभयो भने सजिलो हुन्छ। फर्स्ट इयरको फी नतिरेर पार्सियल फी तिरेर पढ्न जान्छु भन्दाखेरि चाहिँ अलिकति अलिकति नै धेरै रूपमा कम्प्लेक्स हुनसक्छ। सुजन गुरुङजीले आउट अफ the London जाँदा भेराइटी अफ जब पाउँदैन भन्ने सुनेको छु, अनि इनफ अर्निङ हुँदैन रे। That's true. How much should I score in IELTS for civil engineering? Overall 6.5, not less than 6. Majority of the university will score, accept you, Sushantji. A bit tired now. Do you want to take it?
Okay. How much should I score in IELTS for civil engineering? कुन युनिभर्सिटी? मास्टर्स हो भने चाहिँ if overall 6.5, not less than 5.5 लिएर आउनुभयो भने that should be much better, किनभने बेटर युनिभर्सिटिजहरू अप्लाई गर्न सकिन्छ।
Overall 6.5? 6 overall 6.5, not less than 6.
Overall नै overall 6, not less than 5.5 लिएर आउनुभयो भने पनि एक दुईवटा अप्सन दिन चाहिँ सकिन्छ। तर पोस्ट ग्रेजुएटको हकमा चाहिँ I think overall 6.5, not less than 5.5 अथवा not less than 6 ल्याउनु भयो भने much much better. Electrical and electronics इन्जिनियरको scope कस्तो छ दा युकेमा फ्युचर? अब हजुर भन्नु।
ओके, यसको बारेमा I think research. Unfortunately अहिले एक्ज्याक्टली यो छ, यस्तो छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन। Go Anil Vlogs YouTube. Yeah, if you're in Kathmandu, बसौँ, कुराकानी गरौँ। म्याक्सिमम् मिनिमम फी कति छ मास्टर्स इन हस्पिटालिटी? मिनिमम 11,000 जस्तो होला, म्याक्सिमम् चाहिँ 25-30 हजार पनि हुन्छ युनिभर्सिटीमा डिपेन्ड।
हस्पिटालिटीको लागि 11,000 हेर्नै पर्ने हुन्छ।
हेर्ने भने हुन्छ। But again I'm from Nawalparasi भन्नुभएको छ। ओ, नवलपरासीबाट हुनुहुन्छ भने भोलि आउनुहोस्, बसौँ, कुराकानी गरौँ अनलाइनमा। आउनुहोस् भन्छु है। फेरि नवलपरासी चितवनमा इभेन्ट गर्दैछौँ, होपफुली आउनुभयो भने we can have.
नवलपरासीको मान्छेलाई चितवन जान सजिलो हुन्छ जस्तो लाग्छ।
हो, डेफिनेटली। त्यसै गरी विदाउट आइएल्स जान मिल्छ कि नै त? के त्यहाँ साँच्ची नै
साँच्चै नै मिल्ने हो र?
नै मिल्ने हो र? Depends number of factors, as I said. SLC होइन, प्लस टूको 12मा चाहिँ बी प्लस ल्याउनु भएको छ, 12 रिसेन्टली पास आउट हो, ब्याचलर्समा 60%भन्दा माथि छ भने मिल्छ, नमिल्ने होइन। Alright, RA research assistant, TA teaching assistant, if you get such offer, it will be helpful in getting scholarship. मिल्छ, नमिल्ने होइन। Lot of people are doing that research, यो सर्टेन ठाउँमा चाहिँ गरिरहेको छ। सुशान्त ठलुङ राई चाहिँ फर ब्याचलर्स भन्नुभएको छ। राइट, म यहीँ बुटोलको स्टडी एक्सप्रेसबाट गरिरहेको छु भन्नुभएको छ। I wish you all the best सुजनजी। निशल साई चाहिँ मास्टर्समा इलेक्ट्रिकल इन्जिनियरिङ कोर्स अप्सन कुन छ भन्नुभएको छ। Lot of university they do offer, होइन?
डिफ्रेन्ट डिफ्रेन्ट नाममा हुन्छ हजुरलाई। इलेक्ट्रिकल इन्जिनियरिङ एमएससी भनेर नै नहुन सक्छ। अब कतिपय केसमा नेटवर्किङ, वायरलेस कम्युनिकेसन यस्तो यस्तो भन्ने खालको नामहरू पनि छ। सो हजुरले चाहिँ अलिकति रिसर्च गर्नुपर्छ र कुन कुन सब्जेक्टमा स्पेसिफिक मास्टर्स गर्न चाहनुहुन्छ, त्यो पनि हेर्न सकिन्छ। धेरै जसो वायरलेस कम्युनिकेसन, नेटवर्क यस्तो यस्तो धेरै जसो देख्छु मैले इलेक्ट्रिकल इन्जिनियरिङको स्टुडेन्टहरूलाई।
Right. Hello. Hello, namaste, sir. I passed my plus two in science faculty in 2017 with 58%. Then I started working in business. Well, I have a IELTS score of 6. Can I apply to UK for bachelor's degree?
17 अलिकति complex
We can try, but I can't assure you.
Guarantee
Eh? Assure चाहिँ मैले गर्न चाहँदैन। We can try. Foundation route, there might be possibility.
ब्याचलर्समा चाहिँ गाह्रै हुन्छ हजुरको।
मान्छे चाहिँ स्पुटमको report.
मान्छे चाहिँ स्पुटमको Report weight गरेकोहरूले रिपोर्ट नआई गर्नुपर्ने के छ र? स्टुडेन्ट हजुरको केसमा चाहिँ कस्तो छ भन्दा स्टुडेन्टको नै के छ, टिबीमा चाहिँ सरी, छातीमा चाहिँ दाग देखेको हुनाले 2 मन्थ्स जस्तो चाहिँ वेट गर्नुपर्ने हुन्छ। खकार टेस्ट डेफिनेटली गरिसक्नु भयो होला अहिलेसम्म। 2 मन्थ्स जस्तोमा हजुरले रिजल्ट आउँछ हजुरको र त्यसपछि चाहिँ हामीले चाहिँ कास्ट रिक्वेस्ट गरिन्छ। हजुरको अलमोस्ट सबै भइसकेको छ, अब जस्ट हामी टिबी वेट मात्रै गरिरहेको छौँ समीरजी।
Okay, so we should be able to get in for September intake.
That was an unfortunate. हामी चाहिँ के रिक्वेस्ट गर्छौँ भने जति पनि सेप्टेम्बर इन्टेकमा अप्लाई गर्दै हुनुहुन्छ स्टुडेन्टहरू, प्लिज अहिले नै टिबीको लागि वर्कआउट गर्नु, किनभने टिबीको चाहिँ जेनरली ड्युरेसन भनौँ 6 मन्थ्स जस्तो हुन्छ र त्यसले गर्दा चाहिँ हजुरले चाहिँ अहिले नै अप्लाई गर्नुभयो भने that should not be a problem. तर यदि सेप्टेम्बरमा अप्लाई गरेर जनवरीमा पनि डिफर हुनसक्छ मेरो केस भनेर यदि त्यस्तो सोच्नु भएको छ भने चाहिँ हजुरले अलिक पछि गर्दा पनि हुन्छ।
दिलीपजीको प्रश्न लिन चाहन्छु। ओभरअल पिटीमा 55 छ, राइटिङमा 50 छ, लिसनिङमा 58, स्पिकिङ 50, 69, रिडिङमा 50 छ। Is this enough to apply for masters in hospitality? We need to assess. यो अब इन्डिभिजुअल लेभलमा हेर्नुपर्ने हुन्छ, के छ तपाईँको ब्याचलर्सको पर्सेन्टेजहरू कति छ, होइन दिलीपजी?
या यो पनि अनि राम्रो युनिभर्सिटी जान चाहनुहुन्छ भने प्रि मास्टर्सको रुटबाट यो स्कोरलाई मिट गर्न चाहिँ सकिन्छ, बट this हेर्नै पर्ने हुन्छ हजुरको, हेर्नै पर्ने हुन्छ।
हेर्नुपर्ने हुन्छ दिलीपजी। If you're in Kathmandu, feel free get in touch. त्यसै गरी एमबिएको लागि आइएल्स मिनिमम कति चाहिन्छ र त भन्नुभएको छ। Overall 6, not less than 5.5 should work. SOP, why this university क्वेसनको बारेमा के कस्तोहरू हुन्छ लेख्दा राम्रो होला सर भन्नुभएको छ। सुजनजी, why this university भन्ने कुराहरू चाहिँ अब तपाईँको युनिभर्सिटीको बारेमा वेबसाइटमा गएर हेरेर डिटेलमा हेर्नुभयो भने you should be able to get detail एन्सरहरू। सुजनजी, I wish you all the best. Out of London जाँदा जब पाउने चान्सेस कति हुन्छ? चान्सेस हुन्छ, त्यस्तो नहुने भन्ने चाहिँ हुँदैन। There are good places जहाँ चाहिँ you can apply. I passed out on 2021 plus two civil engineering overseas. Can I change faculty like BBS or BHM? मिल्न मिल्छ, तर यसलाई चाहिँ अलिकति पर्सनलाइज लेभलमा चाहिँ काम गर्नुपर्ने हुन्छ। Hello, like offer letter आएको छैन, अब अहिलेबाट टिबी जाँदा टेस्ट गर्दा हुन्छ कि हुँदैन? Any idea? Offer letter आएपछि जानुहोस्, आएपछि जानुहोस् भन्छु म।
आएको छैन, अफर आइसकेपछि जानुहोस् प्लिज। Yes,
त्यसै गरी स्टुडेन्टबाट वर्क पर्मिट बनाउन स्पोन्सर जरुरी हुन्छ या अरू केही अप्सन छ? वर्क पर्मिट जरुरी हुन्छ, स्पोन्सर जरुरी हुन्छ। कुन टाइमदेखि अफिस खुल्छ हजुरहरूको भन्नुभएको छ। हाम्रो 9 बजीदेखि खुल्छ। तपाईँ आउनुभन्दा अगाडि चाहिँ एकचोटि कल गरिदिनु होला। यो नम्बरमा कल गर्दा पनि हुन्छ अथवा हाम्रो अफिसको नम्बरमा कल गर्न सक्नुहुन्छ तपाईँले, अथवा मलाई वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ। अनि म कहिले कहिले चाहिँ बिहानै नहुन पनि सक्छ। Give us a call before coming in and check whether I'm here or not. I may not be here sometimes, होइन? अनि त्यसपछि हामी बसेर कुराकानी गर्न सक्छौँ। त्यति भन्न चाहन्छु। I think it's been a very very long conversation. It's been more than 2 hours, not
tiring, very much tiring.
almost 2 hours.
देखिसक्यो, 10 बजिसक्यो।
आजको यो लाइभ सेसनबाट I think we need wrap it up. Thank you so much. हाम्रो अफिसको बारेमा फेरि पनि म तपाईँहरूलाई लोकेसनको बारेमा इन्फर्मेसन दिन चाहन्छु। If you haven't visited our office, if you're in Kathmandu and if you want to visit us, please feel free to get in touch. म अफिसको
दर्शक यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँ दर्शक यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा सदा चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता गणेश फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। विशेष गरी यतिखेर म काठमाडौँमा छु र काठमाडौँमा मसँग प्रत्यक्ष बसेर वान टु वान युकेको बारेमा बुझ्न चाहनुहुन्छ भने काठमाडौँको हाम्रो अफिसमा आउन सक्नुहुन्छ। विशेष गरी पद्मकन्या क्याम्पसको साइडमा रहेको नेपाल ब्याङ्कको एक्सटेन्सन काउन्टरको अपोजिटमा लिलिज कटी रोल भन्ने फास्ट फुड रेस्टुरेन्ट छ, त्यसको सेकेन्ड फ्लोरमा युनिल्याडर कन्सल्टेन्सी छ र मसँग यदि प्रत्यक्ष रूपमा बसेर युकेको बारेमा कुनै पनि जिज्ञासा मेटाउन चाहनुहुन्छ भने स्टुडेन्ट भिजा अथवा डिपेन्डेन्ट भिजामा हामीसँग प्रत्यक्ष रूपमा बसेर कुराकानी गर्न सक्छौँ। यतिखेर काठमाडौँको विभिन्न ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा भेटेर काउन्सिलिङ लिइरहनु भएको छ, धेरै विद्यार्थीहरू आइरहनु भएको छ भने विशेष गरी पोखरा र बुटोलबाट पनि विद्यार्थीहरू आइरहनु भएको छ। मेरो बसाइ विशेष गरी काठमाडौँमा केन्द्रित रहने हुनाले कृपया काठमाडौँमै आएर अफिसको लोकेसन हामीले दिइसकेका छौँ, यहाँ आएर वान टु वान काउन्सिलिङमा बस्न सक्नेछौँ। र यतिखेर हामी सेप्टेम्बर इन्टेकको लागि विशेष गरी युकेको September intake one of the biggest intake हो, जहाँ चाहिँ अन्डर ग्रेजुएटदेखि लिएर मास्टर्सको सबै युनिभर्सिटीमा मेजर कोर्सेसहरू एभाइलेबल हुन्छ। सेप्टेम्बर मिस गर्नुभयो भने अन्डर ग्रेजुएटको हकमा भने तपाईँले नेक्स्ट इयरको सेप्टेम्बर जानुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरी I would highly recommend and request you to apply as early as possible and get it sorted. त्यति भन्न चाहन्छु म फेरि पनि। त्यति भन्दै आजको लागि यो भिडियोबाट म बिदा माग्छु। धन्यवाद। Thank you.
Right, okay, thank you so much guys. सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो अफिसको लोकेसनदेखि लिएर सबै कुराहरू सेयर गरिसकेको छु। Thank you so much for being connected. Thank you so much for asking so many question. Thank you so much for calling us. Ajayji नवलपरासीदेखिबाट हुनुहुन्थ्यो, पोखराबाट मोहनजी हुनुहुन्थ्यो। त्यसै गरी I think that was two call from different locations. र मानसीजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै I think
Thank you, thank you so much.
के भन्न चाहन्छ अन्तिममा?
केही छैन। I think this is the first time म लाइभमा बसेको युनिल्याडरको साइड, युनिल्याडरको तर्फबाट। र के क्वेसन छ भने चाहिँ र सरबाट चाहिँ अलिकति के भन्न, सरबाट चाहिँ हजुरले अलिकति कनेक्सन पाइराख्नु भएको छैन, किनभने सरलाई एकदम धेरै कल्सहरू आउने गर्छ भने हामी नेपाल टिमलाई पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सरसँग एकचोटि कनेक्टेड भइसक्नु भएको छ र हजुरले चाहिँ काउन्सिलिङ लिइसक्नु भएको छ भने चाहिँ हामीलाई कनेक्ट गर्नुभयो भने डेफिनेटली हामी चाहिँ हेल्प गर्न चाहिँ सक्छौँ हजुरलाई।
डेफिनेटली म यतिखेर नेपालमै छु र यदि तपाईँ वान टु वान बसेर कन्भर्सेसन गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, युकेको बारेमा डिटेलमा प्रोसेसिङ गर्न चाहनुहुन्छ भने please get in touch, feel free to get in touch. हामी बसेर कुराकानी गरौँला, त्यति भन्न चाहन्छु। र युनिल्याटरले चाहिँ तपाईँलाई एक किसिमको पब्लिक प्लेटफर्ममा तपाईँहरू सबैलाई एजुकेट गराउने, तपाईँहरूलाई इन्फर्म गराउने कामहरू गरिरहेको छ। त्यसलाई एप्रिसिएट गर्नुहुन्छ भने युट्युब च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हामी डेफिनेटली लिएर आउनेछौँ। लाइभ सेसनमा it was very engaging live session, I really enjoyed it. Mansi being here for the first time in live, I believe you enjoyed it.
Yes, I enjoyed.
है? We had a very nice,
very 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 organic, very organic म भन्छु, अर्ग्यानिक कन्भर्सेसन। र यसरी चाहिँ अझै धेरै कल्सहरू आयो भने चाहिँ अलिकति बढी इन्टरेक्टिभ हुन्थ्यो। र अर्को कुरा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट चाहिँ हजुरहरूले क्वेरिजहरू लिएर आउनु भएको छ। सो यदि if you want us to be in your home town, हामीलाई चाहिँ प्लिज कनेक्ट गर्न सक्नुहुन्छ। र जति धेरै क्वेरिजहरू आयो एउटा सर्टेन सिटीबाट भने हामीलाई त्यहाँ आउन चाहिँ त्यति इस्युज चाहिँ हुँदैन। सो हामी पर्सनली नै, हामी फिजिकल्ली नै हजुरहरूको सिटीमा चाहिँ आउन सक्छौँ।
Definitely our next destination would be Chitwan. चितवनको साथीहरू हामीलाई कुर्नु होला, नजानु होला, अरू कन्सल्टेन्सीमा नजानु होला। अझै चिकी त्यस्तो भन्नु चाहिँ मिल्दैन होला, तर पनि but again we want to assist, we want to process your application, and we are here to process your application. रातिको 10 बजिसकेको छ, still we are dedicated for this. We are working day and night to make sure that तपाईँहरूलाई सक्दो पोसिबल वेबाट चाहिँ हामीले चाहिँ बेलायतमा स्टुडेन्ट भिजामा प्रोसेसिङ गर्नेछौँ। त्यति भन्दै I think कुरा जति गरे पनि सकिँदैन, 2 घन्टा हुनको लागि 2 मिनट मात्रै छ। यो 2 घन्टासम्म तपाईँले नन स्टप सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै दुई चारजनाको अफर लेटर आइसकेको छ, खुसीको खबर तपाईँहरूलाई म अब इमेलमा पठाउनेछु भन्दै आजको लागि हामी दुईजना नै बिदा माग्छौँ।
Thank you so much.
Thank you.